भजन सङ्ग्रह 107:9लाई म अलिकति हेर्छु ल। किनभने उहाँको तिर्सना गर्ने आत्मालाई उहाँले सन्तुष्ट गराउनुहुन्छ र भोकाउनेहरूलाई उहाँले उत्तम पदार्थले तृप्त गराउनु हुनेछ। धन्यवाद। हामीले आज तिर्सना गरेको छौँ परमेश्वरको है, र साँच्ची नै आज हामी तिर्सना साथ परमेश्वरको चरणमा आएको छौँ। भजन सङ्ग्रह 63:1ले 3ले 63:3ले 1ले पनि त्यही भन्दछ है। जब हामी परमेश्वरलाई खोज्छौँ र मरुभूमिमा जहाँ चाहिँ पानी नभएको सुक्खा जमिनमा हाम्रो आत्माले परमेश्वरमा तिर्खाउँछ भनेदेखि चाहिँ परमेश्वरको आत्माले हामीलाई तृप्त गर्नुहुनेछ भनेर भन्नुभएको छ है। र परमेश्वरको महिमा भएको होस् है। आज हामी तिर्खाउनेहरू भोकाउनेहरू चाहिँ हामी परमेश्वरको चरणमा आउँदछौँ। हुन्छ, आउनुहोस्, आजको सभालाई हामी सुरु गर्न गएको छौँ र हामी सबै कुरो बिहानदेखि अहिलेसम्म हामीलाई परमेश्वरले सम्हाल्नुभयो र परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ, किनकि उहाँले पनि हामीहरू नष्ट भएको चाहनुहुन्न र उहाँले हामीलाई असल हामीहरू फलदायक हामी फल फलाउने जनहरू भएको चाहनुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। र जसले हामी परमेश्वरलाई खोज्छौँ र परमेश्वरको आज्ञाहरू मान्छौँ र जस चाहिँ परमेश्वरको अधीनमा हिँड्छौँ भने उहाँले हामीलाई अनुग्रह पनि गर्नुहुनेछ। हुन्छ, आउनुहोस्, हामी धन्यवाद चढाउँ ल परमेश्वरलाई। धन्यवाद सर्वशक्तिमान सर्वज्ञानी सर्वव्यापी परमेश्वर पिता, तपाईँ महान र जिउँदो परमेश्वर हुनुहुन्छ प्रभु। हामी यो साँझको घडीमा आजको दिन, यो मङ्गलबारको दिन प्रभु, हामी तपाईँको चरणमा आउँदैछौँ परमेश्वर पिता। बिहानदेखि अहिलेसम्म तपाईँले हामीलाई सम्हाल्नुभयो प्रभु। लड्न गिर्न दुर्घटना एक्सिडेन्ट जोखिम खतरा सबैदेखि बचाउनु भयो परमेश्वर तपाईँलाई धन्यवाद। हाम्रो आत्मा शरीर प्राण हामी तपाईँमा हामी राख्दछौँ परमेश्वर पिता, र तपाईँको आलो रगतले हामी जतिजना तपाईँको छोराछोरीहरू भेला भएको सबैलाई शुद्ध र पवित्र गर्दैछौँ परमेश्वर पिता। र प्रभु हाम्रो परमेश्वर पिता समस्त शक्तिहरू खोलिदिनुहोस् प्रभु, तपाईँले हाम्रो सुन्ने त्यो कानहरू खोलिदिनुहोस् परमेश्वर पिता, त्यो हृदय बुझ्ने हृदयहरू खोलिदिनुहोस् भनी म बिन्ती प्रार्थना गर्छु परमेश्वर पिता। प्रभु धन्यवाद प्रभु। याकुबको 4:7 अनुसार हामी परमेश्वर भित्र भएर प्रभु दुष्ट आत्मालाई हामी विरोध गर्दैछौँ, शैतानको विरोध परमेश्वर भित्र भएर भनेर प्रभु हामी शैतानको विरोध गर्दैछौँ। हामीलाई कमी ल्याउने पिता, हामीलाई सभामा बस्न नदिने प्रभु, त्यो मनहरूलाई प्रभु संसारको कुरोमा मात्रै लाग्ने हृदयहरूलाई नासरत यीशुको नाउँमा हामी विरोध गर्दछौँ। र हे परमेश्वर पिता प्रभु, हाम्रो मन तनले आजको सेवाकाईलाई प्रभु हामी उचाल्दैछौँ। हे पवित्र आत्मा, तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ। पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्, हामीलाई मद्दत गर्नुहोस् प्रभु। हामीले जानी अन्जानीमा कतिवटा भुल अपराध पापहरू गरेका छौँ भने पनि प्रभु हामीलाई क्षमा गर्नुहोस्। हे पवित्र आत्मा, सम्हाल्नु हुने परमेश्वर तपाईँ हुनुहुन्छ, हामी त माध्यम मात्रै हो परमेश्वर पिता प्रभु। सबै कुरो कामहरू गर्नुहुने परमेश्वर तपाईँ पवित्र आत्मा हुनुहुन्छ। धन्यवाद प्रभु, धन्यवाद प्रभु। हाम्रो सबै हाम्रो मुखबिन्दुहरू प्रभु हामी तपाईँको आलो रगतको घेरामा राख्दैछौँ परमेश्वर पिता। जति कुरा आज हामी बोल्दछौँ परमेश्वर पिता, स्वयं पवित्र आत्मा हाम्रो हृदयमा भएर हाम्रो मुखबिन्दुबाट बोलेको होस् परमेश्वर पिता। सबैलाई यो कुरोले हृदयहरूमा छुएको होस् भनी म बिन्ती प्रार्थना गर्छु परमेश्वर पिता। ओ प्रभु, आज हामी कागजको त्यो पन्नामा मात्र होइन परमेश्वर पिता, हाम्रो हृदयको पाटीमा आज तपाईँको वचनहरू लेख्न सकौँ, तपाईँको आज्ञा पालनको शब्दहरूलाई हामी लेख्न सकौँ। तपाईँको वचनले भन्नुभएको छ, बाइबल चाहिँ तपाईँको पत्र हो, तपाईँको चिठी हो भनेर आज हामी त्यो चिठी पढ्छौँ भने तपाईँको त्यहाँनिर मेसेजहरू आज हामी सुन्छौँ भने प्रभु, त्यो आज्ञा पालनहरू गर्ने हामीलाई छोराछोरी बनाउनुहोस् परमेश्वर पिता। र धन्यवाद तपाईँलाई। हामी के चढाउनु र परमेश्वर पिता, हाम्रोमा जो छ प्रभु, तपाईँले दिनुभएको हाम्रो यो जीवन, तपाईँले फुकिदिनु भएको सास छ प्रभु। त्यसै कारणले हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। आजको दिनलाई धन्यवाद सिवाय हाम्रोमा केही पनि छैन। र परमेश्वर पिता, सुरुदेखि अन्तसम्मको आजको सभा तपाईँको हातमा राख्छौँ प्रभुजी। र तपाईँको उपस्थितिमा हामी गान भजन प्रभु, के अरे भजन सङ्ग्रहहरू पाठहरू गर्न गएको छौँ। र परमेश्वर पिता, तपाईँको छोराद्वारा वचनहरू सुन्न गएको छौँ। सबै कुरा तपाईँको हातमा राखेर तपाईँको आलो रगतले पवित्र र शुद्ध गरेर परमेश्वर पिता प्रभु, आज हाम्रो शरीरबाट प्रभु हामी तपाईँलाई बिन्ती प्रार्थना गर्दैछौँ। हामी तपाईँको अभिषेक माग्दछौँ परमेश्वर पिता। तपाईँको अभिषेकले परमेश्वर पिता प्रभु, त्यो यशैया 10:27 अनुसार हाम्रो काँधको त्यो भारीहरू र हाम्रो काँधको जुवाहरू आज भाँचिनु परेको छ नासरत येशूको नाउँमा। परमेश्वर पिता प्रभु, धन्यवाद चढाउँदैछु परमेश्वर पिता प्रभु। हालेलुया प्रभु, धन्यवाद चढाउँदैछु परमेश्वर पिता प्रभु तपाईँलाई। र आजको यो साँझको सभा सबै कुरा तपाईँको हातमा राख्दै माग्छु आशिष, मलाई माया गर्ने येशूको उच्च र पवित्र नाउँको बाटोले स्वर्गमा सुनि ग्रहण गर्नुहोस्। आमेन। पास्टरनी आमाको बन्द छ है।
ए, हुन्छ, हुन्छ, हुन्छ। परमेश्वरलाई धन्यवाद होस्, नानालाई पनि धन्यवाद। अनि हामी भजन सङ्ग्रहलाई हामी पढ्नेछौँ। भजन सङ्ग्रह यहाँ 37लाई हामी हेरौँ। तपाईँहरूले निकाल्नुहोस् 37, 3 र 7। हुन्छ, म पढ्दै तपाईँले पनि यहाँ हेर्नुहोस् अनि तपाईँहरू हुन्छ है। म पढ्दै 1देखि लिएर यहाँ तल म पढ्दै जान्छु, कतिसम्म हुन्छ है, 24सम्म म पढ्नेछु। अनि यहाँनिर 1मा लेखेको छ, 37को 1मा, कुकर्मीहरूको कारण व्याकुल नहो, न त अधर्म गर्नेहरूका विरुद्धमा डाहा गर्ने हो, किनकि तिनीहरू चाँडै नै घाँस झैँ काटिनेछन् र हरियो घाँस झैँ ओइलाउनेछन्। म सरासर पढ्दैछु है। परमप्रभुमा भरोसा राख र भलाइ गर, देशमा रहेर सत्यताको पछि लाग। तँ आफै परमप्रभुमा मग्न हो र उहाँले तेरो मनोरथ पूर्ण गर्नुहुनेछ। आफ्नै मार्ग परमप्रभुलाई सुम्पी उहाँमा नै भरोसा राख, अनि उहाँले सो पुर्‍याइदिनुहुनेछ। औ उहाँले तेरो धार्मिकता ज्योति समान र तेरो इन्साफ मध्य दिन जस्तो गरी प्रकट गर्नुहुनेछ। परमप्रभुको सामुन्ने चुपचाप बस। आफ्नो मार्गमा फलिफाप हुने मानिसको कारण र खराब युक्तिहरू निकाल्ने मानिसको कारण व्याकुल नहो। रिसाउन छोड र क्रोधलाई त्याग, व्याकुल नहो, यसले खराबी गर्नतिर ढल्काउँछ। किनकि कुकर्मीहरू नष्ट हुनेछन्, तर परमप्रभुको बाटो हेर्ने जतिले देश अधिकार गर्नेछन्। किनकि थोरै बेरपछि दुष्ट रहने छैन। तैँले त्यसको ठाउँ राम्ररी हेर, तापनि त्यो पटक्कै रहने छैन। तर नम्रहरूले देश अधिकार गर्नेछन् र प्रशस्त शान्तिमा आफै खुसी मनाउनेछन्। दुष्टले धर्मात्माको विरुद्धमा षड्यन्त्र रच्दछ र त्यसमाथि दारा किट्दछ। परमप्रभुले त्यसलाई हाँसोमा उडाउनुहुनेछ, किनभने त्यसको दिन आइपुगेको उहाँ देख्नुहुन्छ। दुखी र कङ्गालीहरूलाई ढाल्न र सिधा बाटोमा हिँड्नेहरूलाई मार्न दुष्टहरूले तरवार थुतेका हुन्छन् र धनुमा ताँदो चढाएका हुन्छन्। तिनीहरूको तरवारले आफ्नै मुटु छेड्नेछ र तिनीहरूको धनु भाँचिनेछन्। परमप्रभु धर्मात्माको थोरै मात्र भए तापनि दुष्टहरूको प्रशस्त धनभन्दा उत्तम हुन्छ, किनकि दुष्टहरूका पाखुरा भाँचिनेछन्, तर परमप्रभुले धर्मात्माहरूलाई थाम्नुहुन्छ। परमप्रभुले सिधा मानिसहरूका दिनको याद गर्नुहुन्छ र तिनीहरूको अधिकार सधैँभरिको निम्ति हुनेछ। आनन्दको बेलामा तिनीहरूले लाज मान्नु पर्ने छैन। आपतको दिनमा रहेछ है, आपतको बेलामा तिनीहरूले लाज मान्नु पर्ने छैन र अनिकालको दिनमा तिनीहरू तृप्त रहनेछन्। तर दुष्टहरू त नाश हुनेछन् र परमप्रभुका शत्रुहरू चाहिँ खर्कको शोभा जस्तै हुनेछ। तिनीहरू भस्म हुनेछन् र धुवाँ जस्तै बिलाएर जानेछन्। दुष्टले ऋण लिन्छ र फेरि तिर्दैन, तर धर्मात्माले त अनुग्रह साथ व्यवहार गर्छन्, किनकि उहाँबाट आशिष पाउनेहरूले देश अधिकार गर्छन् र उहाँबाट श्राप पाउनेहरूलाई नष्ट हुन्छन्। सज्जनका पाइला परमप्रभुबाट स्थिर रहन्छ र उहाँ तिनको मार्गमा प्रसन्न हुनुहुन्छ। तिनी लडिहाल्यो भने पनि लोटिएरै रहँदैनन्, किनकि परमप्रभुले तिनको हात समातेर तिनलाई थाम्नुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद होस् है। अनि साँच्चै यो भजन सङ्ग्रहबाट हामी सुन्ने अनि पढ्ने सबैलाई आशिष दिनुहुनेछ। अनि यहाँ 24मा कति असलसँग लेखेको छ है, तिनी लडिहाल्यो, 23बाट हेर्नु न, सज्जनका पाइला परमप्रभुबाटै स्थिर रहन्छ र उहाँ तिनको मार्गमा प्रसन्न हुन्छ भने पनि लोटिएर रहँदैन। परमप्रभुले तिनको हात समातेर तिनलाई लडे तापनि हामी लडेर रहँदैनौँ, र साँच्चैमा त्यहाँले उठ्नुहुन्छ है। परमेश्वरलाई धन्यवाद होस्। अनि परमेश्वर यो वचनबाट हामीलाई आशिष दिएका हुन्। अगाडि बढ्नेछौँ। के भयो? हाम्रो आवाज
सुन्दैछ, सुन्दैछ।
मेरो आवाज? ए, रोकेर नि हुन्छ। बढ्नेछौँ, आराधनातिर जानेछौँ है। हाम्रो आराधना हाम्रो बहिनी रञ्जनाले हामीलाई हाम्रो बिचमा गर्नुहुनेछ। उहाँले भजन गाएर उहाँले आराधनातिर
सबैलाई जय मसीह, येशूको नाउँमा। र धन्यवाद पास्टरजीलाई पनि, अनि धन्यवाद पास्टर आमालाई पनि। यो आराधनाको मलाई योग्यको सम्झिकन यसरी मलाई यो मौका दिनुभएको छ। तपाईँको बिचमा फेरि पनि आजको आराधना गर्ने यो मौकाहरू पाएको छु र हाम्रो महान प्रभुलाई महिमा भएको होस्। र हालेलुया, आमेन। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेत आदर प्रणाम, सधैँ होस् तपाईँको गुणगान। हालेलुया, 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 हालेलुया। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वास मर्दैन कहिले। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। हालेलुया, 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 हालेलुया। नयाँ संसार र स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निम्ति प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रा परम प्रेमी पितालाई। नयाँ संसार र स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निम्ति प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रा परम प्रेमी पितालाई। हालेलुया, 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 हालेलुया। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेट्ने आदर प्रणाम सधैँ होस् तपाईँकै गुणगान। हालेलुया, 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 आमेन। हुन्छ, अर्को भजन गाउनेछु अनि त्यहाँबाट हामी आराधना गर्नेछु है। फर्किआउँदैछु येशू तिम्रो घर, फर्किआउँदैछु येशू तिम्रो घर, अनन्त मायामा स्वर्गको छायामा, अनन्त मायामा क्रुसको छायामा, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदेऊ, अँगालोमा डुब्दैछु मेरो लाजलाई ढाकिदेऊ, तिम्रो अँगालोमा डुब्दैछु मेरो लाजलाई ढाकिदेऊ, फर्किआउँदैछु येशू तिम्रो घर, फर्किआउँदैछु येशू तिम्रो घर। भनौँ म कसरी हृदयको गहिराई छुनुभयो येशूले, जीवनको बाटो यो अँध्यारो थियो जो भर्नुभयो ज्योतिले, ज्योतिले। यसैले जोडिन्छु तिमीसँग, बाँच्ने आधार तिमी नै हौ, मेटिन्छ गहिरो तृष्णा मेरो, पिउने इनार तिमी नै जति गहिरिन्छु म आफूलाई हराउँछु, आफूलाई हराउँदा म तिमीलाई भेटाउँछु। जति गहिरिन्छु म आफूलाई हराउँछु, आफूलाई हराउँदा म तिमीलाई भेटाउँछु। यसैले जोडिन्छु तिमीसँग, बाँच्ने आधार तिमी नै हौ। मेटिन्छ गहिरो तृष्णा मेरो, पिउने नार तिमी नै हौ। बाँच्ने आधार तिमी नै हौ। हुन्छ, हामी है भजन गान यतिमै राख्नेछौँ, हामी आराधना गर्नेछौँ। Hallelujah, hallelujah, hallelujah. धन्यवाद, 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 धन्यवाद। सिंहासनको राजा, विराजमानमा बस्नुहुने तपाईँ एकमात्र महान ईश्वर, जो प्रभु सत्य र जीवन बाटो तपाईँ हुनुहुन्छ। तपाईँ हिजो, आज, सदा सर्वदा एक समान परमेश्वर पवित्र आत्मा तपाईँ हुनुहुन्छ। यस, हालेलुया। परमेश्वर पवित्र आत्मा, तपाईँ सेनाको राजा पवित्र आत्मा। हालेलुया। तपाईँ अल्फा ओमेगा परमेश्वर। हालेलुया प्रभु, तपाईँ अन्तर्यामी, सर्वज्ञानी, सर्वव्यापक पवित्र आत्मा हुनुहुन्छ। हालेलुया प्रभु, जसले यो स्वर्ग, पृथ्वी, समुद्र यावत थोक तपाईँले बनाउनुभयो पवित्र आत्मा। धन्यवाद, धन्यवाद। हालेलुया, हालेलुया परमेश्वर पवित्र आत्मा। धन्यवाद परमेश्वर पवित्र आत्मा, तपाईँलाई हजारौँ, लाखौँ, करोड करोड धन्यवाद चढाएर पनि यो धन्यवाद कम्ती नै हुनेछ मेरो परमेश्वर, मेरो ईश्वर राजा। हालेलुया प्रभु, तपाईँलाई हाम्रो दिनको बोझलाई उठाउनुहुन्छ परमेश्वर पवित्र आत्मा। तपाईँलाई म सारा हृदयले, तनले, मनले तपाईँलाई म धन्यवाद चढाउँछु पवित्र आत्मा। अनि साँच्चै नै परमेश्वर पवित्र आत्मा, भजनकारले भन्दछ, हर समय हर प्रकार परमप्रभुलाई धन्यवाद चढाऊ। अनि साँच्चै नै प्रभु, तपाईँको वचनले हामीलाई हरेक कुरामा सतर्क गराउँछ पवित्र आत्मा, कि हामी तपाईँको अभिलाषामा भिज्न सकौँ, संसारको अभिलाषाहरूमा होइन पवित्र आत्मा। तपाईँ परमेश्वरले हाम्रो भला चाहनुहुन्छ प्रभु। तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु, जो हन्नाको गर्भलाई खोलिदिनुभयो प्रभु, अयुबको तपाईँले सुदिनलाई फर्काइदिनुभयो, अब्राहमले तपाईँले जाँच गर्नुभयो पवित्र आत्मा। तपाईँ कति महान हुनुहुन्छ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। जब एलियाले तपाईँसँग प्रार्थना गरे, पानी परोस् भनेर, पानी नपरोस् भनेर, अनि साँच्चै नै प्रभु, तपाईँ परमेश्वरले प्रार्थनालाई सुनिदिनुभयो र ग्रहण गर्नुभयो। हो प्रभुजी, आज हामी महामारीको समयमा छँदा पनि तपाईँले हामीलाई हरेक कुरादेखि तपाईँले हामीलाई बचाउनुभयो, तपाईँले हामीलाई आँटहरू दिनुभयो, तपाईँले हामीलाई शक्ति प्रदान गर्नुभयो प्रभु। अनि साँच्चै नै परमेश्वर पवित्र आत्मा, तपाईँ महिमाको राजा, तपाईँ प्रशंसा योग्यको राजा पवित्र आत्मा तपाईँ हुनुहुन्छ। यस, हालेलुया। महिमा आदर गर्दै आउँछु, आफ्नो हात उठाएर आराधना चढाउँछु। महिमा आदर गर्दै आउँछु, आफ्नो हात उठाएर आराधना चढाउँछु। तपाईँ महान, उदेकको काम गर्ने, छैन तपाईँ जस्तो कोही, छैन तपाईँ जस्तो कोही। तपाईँ महान, उदेकको काम गर्ने, छैन तपाईँ जस्तो कोही, छैन तपाईँ जस्तो कोही। हालेलुया। आउँदैछु म आफ्नो हात उठाएर आराधना गर्दछु। साँच्चै नै परमेश्वर पिता, तपाईँ महिमाको राजा हुनुहुन्छ प्रभु। तपाईँले साँच्चै नै हामीलाई, तपाईँले हामीलाई भर्नुहुन्छ। साँच्चै नै परमेश्वर बाबा, तपाईँ महान, तपाईँ राजाको राजा हुनुहुन्छ पवित्र आत्मा, जसले तपाईँले आज हामीलाई मेरै खातिर प्रभु, यो संसारको खातिर पवित्र आत्मा तपाईँ परमेश्वर बोझहरूलाई उठाउनुभयो। तपाईँले खानुभएको त्यो उजान कुराको चोटहरूलाई म कहिले पनि बिर्सिँदिनँ प्रभु। अनि साँच्चै नै प्रभुजी, तपाईँले मलाई निको पार्नुभएको लागि धन्यवाद। तपाईँले मलाई उदेकको काम गर्नुभयो मेरो परिवारमा, मेरो जीवनमा, मेरो मण्डलीमा प्रभु, तपाईँले उदेकको कामहरू गर्नु चाहनुहुन्छ प्रभु। अनि साँच्चै नै परमेश्वर बाबा, तपाईँलाई पछ्याउनेहरूलाई प्रभु तपाईँ परमेश्वरले भर्नुहुन्छ। अनि पहिलो कोरिन्थीको 2को 9 पदले भनेको छ, तिमीहरूलाई म नदेखेको कुराहरू म गर्नेछु भनेर। अनि साँच्चै नै तपाईँ परमेश्वरलाई चाहनेहरू चाहिँ प्रभु तपाईँले कुराहरू पुरा गर्नुहुन्छ। अनि साँच्चै नै मेरो परमेश्वर, मेरो अब्बा पिता, जसले आज यो संसारको बोझहरूलाई उठाउनुभयो। अनि साँच्चै नै प्रभुजी, तपाईँले खानुभएको त्यो उजान कुराको लहुहरूमा प्रभु म निको भएको छु, मैले विजयको जीवन पाएको छु। पवित्र आत्मा, तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु प्रभु। हालेलुया, हालेलुया। पवित्र आत्मा, साँच्चै नै प्रभु संसारको सबै देवभन्दा उच्च स्थानमा रहनुहुने एक मात्र महान ईश्वर तपाईँ हुनुहुन्छ। अनि हो प्रभुजी, आज हामी जति पनि यहाँ भेला भएका छौँ प्रभु, यो रातको घडीमा प्रभु हाम्रो कतिवटा कुराहरू नमिलेको होला, तरै पनि प्रभु तपाईँको भजनगानले हामीलाई सान्त्वना दिनुहुन्छ प्रभु। तपाईँको वचनले हामीलाई व्याकुल नहो, परमप्रभुमा भरोसा राख। अनि साँच्चै नै प्रभुजी, आज तपाईँको छोरीले जुन वचन प्रभु हाम्रो माझमा प्रभुजी राखिदिनु भयो, तपाईँ परमेश्वरलाई म हृदयको तहबाट तपाईँलाई म धन्यवाद दिन्छु। कारण प्रभु तपाईँको वचनले हामीलाई सान्त्वना दिनुहुन्छ, तपाईँले हामीलाई ढाडसहरू दिनुहुन्छ। जब हामी एक्लो हुँदा, जब हामी धेरै चिन्ता फिक्रीमा हुन्छौँ, हामी धेरै व्याकुल हुन्छौँ, तर प्रभु तपाईँको वचनले हामीलाई धन्य, प्रभु तपाईँ परमेश्वर तपाईँको वचनले हामीलाई ढाडसहरू दिइरहेको हुन्छ, हामीलाई त्यो साहस दिइरहेको हुन्छ प्रभु। तपाईँ हिजो आज सदा सर्वदा एक समान जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र हुनु आउनेवाला परमेश्वर पवित्र आत्मालाई म धन्यवाद दिन्छु मेरो परमेश्वर, मेरो ईश्वर राजा। हालेलुया परमेश्वर पवित्र आत्मा, हालेलुया प्रभु। तपाईँ परमेश्वरले आज इजरायलीहरूलाई तपाईँले धेरै कुरा तपाईँ परमेश्वरले भन्नुभएको छ। आज इजरायलीहरूले मेरो व्यवस्थाको पालन नगरेर चाहिँ आज यिनीहरू एकदमै प्रभुजी आज ज्ञानको बुद्धिले यिनीहरू नष्ट भएको छ प्रभु। आज हामीले होशेको वचनमा हेर्छौँ भने तपाईँ परमेश्वरले धेरै कुरा तपाईँले भन्नुभएको छ इजरायलीहरूलाई। अनि साँच्चै नै प्रभु आज हामी इजरायली जस्तो हुन चाहँदैनौँ प्रभु। तपाईँ परमेश्वरले हामीलाई दोहोऱ्याउँदै लानुभएको होस्। आज म धन्यवादी छु मेरो मण्डली परिवारदेखि प्रभु। आज तपाईँ परमेश्वरले चलाउनु भएको छ आफ्नो दास दासीहरूलाई येशूको रूपहरूमा, दाउदको रूपहरूमा, अब्राहमको रूपमा परमेश्वर पवित्र आत्मा, मोशाको रूपमा परमेश्वर पवित्र आत्मा तपाईँ परमेश्वरले चलाउँदै तपाईँलाई भर्नु भएको छ। आफ्नो जति पनि यहाँ हाम्रो गोर्खालीहरू हुनुहुन्छ, तपाईँ परमेश्वरलाई भर्दै पखाउँदै प्रभु तपाईँले लानु भएको होस्। अनि मेरो परमेश्वर पवित्र आत्मा, म मेरो सारा हृदयले, सारा तनले, मनले तपाईँलाई म धन्यवादको बलिदान चढाउँछु प्रभु। अनि साँच्चै नै भजनकारले भन्दछ, हे मेरो प्रिय हो, तिमीहरूले मेरो वचनलाई याद गरिराख, हे मेरो छोरा मेरो छोरी हो, तिमीहरूले मेरो व्यवस्थालाई पालन गर भनेर। किनभने प्रभु व्यवस्थाको वचनलाई पालन गर्यो भने चाहिँ तपाईँले हामीलाई आशीर्वादले भर्नुहुनेछ। तपाईँलाई हामीले दुध र मह बग्ने देशमा प्रभु तपाईँले हामीलाई लानु चाहनुहुन्छ प्रभु। आज हामी त्यसको लागि प्रभु चाहिँ हामी योग्यको हुनुपर्छ। तपाईँ परमेश्वरलाई हामीलाई खाँदै लानुहोस्, तपाईँको आराधनामा भर्दै लानुहोस् पवित्र आत्मा। धन्यवाद, धन्यवाद, धन्यवाद। हालेलुया, हालेलुया। जति गहिरिन्छु म आफूलाई हराउँछु, आफूलाई हराउँदा म तिमीलाई भेटाउँछु। यसैले जोडिन्छु तपाईँसँग, बाँचिने आधार तिमी नै हो। मेटिन्छ पिउने इनार तिमी नै हो, बाँचिने आधार तिमी नै हो। भनौँ म कसरी हृदयको गहिराई छुनुभयो येशूले।
जीवनको बाटोमा अँध्यारो थियो जो भयो ज्योतिले, ज्योतिले। यसैले जोडिन्छु तिमीसँग, बाँचिने आधार तिमी नै हौ, यो निना तिमी नै हौ। साँच्चै नै परमेश्वर पवित्र आत्मा, आज हामीले संसारमा हेऱ्यो भने थुप्रै कुरा प्रभु हामीले पाउँछौँ होला, तर प्रभु आज हामीले एकछिन खालि हामीले त्यो कुराहरू पाउँछौँ, तर आज हामीले अनन्तको जीवन प्रभु त्यहाँ हामीले प्रभु तपाईँ खालि अनि साथ प्रभु संसार धोका छ, मान्छे प्रभुजी हामी भरोसा गर्दैनौँ, तर प्रभु म तपाईँमा नै भरोसा गर्छु, म तपाईँमा नै शरण लिन्छु प्रभु, तपाईँले मलाई उदेकको काम गर्नुभएको छ। अनि प्रभुजी आज यो रात्रिमा प्रभु यो आराधनाहरूमा धेरै प्रभु यस्तो बन्धनहरू छ, धेरै यस्तो जुवा डोरीहरू छ पवित्र आत्मा, तपाईँ परमेश्वरले खालि यसलाई प्रभु भाँच्नु सक्नुहुन्छ, तोड्नु सक्नुहुन्छ। यशैयाको 58 को वचनको अनुसार पवित्र आत्मा जति पनि प्रभुजी मेरो मण्डलीहरूमा, मेरो परिवारहरूमा, मेरो जीवन प्रभुजी, प्रभु त्यो मण्डली, प्रभु त्यो बन्धनहरू छ, तपाईँ परमेश्वरलाई तोड्नुहोस् पवित्र आत्मा। आजको रात्रिमा म तपाईँसँग आराधनामा प्रार्थना गर्दैछु प्रभु। अनि साँच्चै नै परमेश्वर बाबा तपाईँको चरणमा साँचो प्रभुजी आराधना गर्ने प्रभु छोराछोरी तपाईँ परमेश्वरले प्रभुजी ल्याउनु भएको होस् अनि तपाईँलाई महिमा दिन सकेको होस् प्रभु। सारा तनले मनले प्रभु तपाईँलाई आराधनाहरू चढाउन सकेको होस्, किनभने प्रभुजी साँचो आराधकले मात्रै मेरो महिमालाई देख्न सक्छ भन्नु। अनि साँच्चै नै प्रभुजी विश्वास बिनाको आज सके तपाईँ परमेश्वरले रिझाउन सक्दैन। अनि वचनले भन्दछ कि आज विश्वास बिना हामी केही पनि गर्न सक्दैनौँ भनेर। अनि साँच्चै नै बाबा भजनकारले भन्दछ, तेरो आशा र भरोसा ममा राख, किनभने मैले तेरो निकालेको छु भनेर। अनि साँच्चै नै पवित्र आत्मा मेरो युगानुयुगसम्म तपाईँ परमेश्वरलाई म मेरो आशा र भरोसा राख्दछु। मेरो नानीको भविष्य, मेरो भविष्य प्रभु, जति पनि मेरो मण्डलीमा भएको मेरो प्रभु परिवारको भविष्य तपाईँ परमेश्वरको हातमा खाली नै छ प्रभु। मेरो जीवनको लक्ष्यहरू, मेरो नानीको लक्ष्य प्रभु तपाईँ परमेश्वरमा म राख्दछु पवित्र आत्मा। जति पनि प्रभुजी मसँग जोडेका मेरो मण्डलीका प्यारा दाजुभाइ दिदीबहिनीलाई, मेरो अगुवाजनहरूलाई पवित्र आत्मा तपाईँ परमेश्वरले प्रभुजी भर्दै लानुभएको होस् प्रभु। दिनदिनको प्रभु यो जीवनमा, आराधनामा, प्रार्थनामा, वचनमा, उपवासमा प्रभु तपाईँ परमेश्वर बाबा हामीलाई भर्दै लानुभएको होस् प्रभु। किनभने प्रभु तपाईँ उदेकको, तपाईँ महान काम गर्नेवाला परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। यसैले म प्रभु तपाईँ परमेश्वरलाई धन्यवादको बलिदान चढाउँछु प्रभु। अनि साँच्चै प्रभु तपाईँ जस्तो अरू पनि छैन। आज हामीलाई बाँच्नु सिकाउँछ, रुनेलाई हाँस्नु सिकाउँछ प्रभु। आज नाङ्गलो वस्त्र विधवालाई सहारा, अनाथलाई अँगालो, असल आशा प्रभु तपाईँ हुनुहुन्छ। यस लर्ड पवित्र आत्मा तपाईँ नै हुनुहुन्छ प्रभु। तपाईँ मेरो जीवनको किल्ला हुनुहुन्छ प्रभु। तपाईँ मेरो जीवनको स्रोत हुनुहुन्छ। तपाईँ मेरो आनन्दको स्रोत हुनुहुन्छ पवित्र आत्मा। किनभने प्रभु मैले तपाईँमा खालि प्रभुजी त्यो अगापे मायाहरू पाएको छु, जसले आज हामीलाई निष्कलङ्क माया गर्नुहुन्छ। हाम्रो परम प्रभु जस्तो अरू कोही पनि छैन। आउनुहोस् मेरो प्रिय, मेरो मण्डली परिवार, हामी हाम्रो महान प्रभुलाई धन्यवाद चढाउँ। सारा हृदयले, सारा तनले, मनले। भजन सङ्ग्रह 138को वचनले भन्दछ, म मेरो सारा हृदयले तपाईँलाई म धन्यवादको बलिदानहरू चढाउँछु मेरो परमेश्वर, मेरो बाबा। साँच्चै नै प्रभुजी आज घरको जति पनि सरसामान तपाईँ महिमा गर्नेछ प्रभु। म जहाँ पनि छु तपाईँ परमेश्वर हो प्रभु, द्वारा सतर्क भएर बस, मेरो बाटो हिँड भनेर प्रभु तपाईँ परमेश्वरलाई खालि देखाउनुहुन्छ हामीलाई त्यही सही रास्ताहरू। तपाईँ परमेश्वरमा खालि प्रभु चाहिँ हाम्रो त्यो सही मार्ग छ। अनि साँच्चै नै प्रभु तपाईँ सत्य जीवन बाटो हुनुहुन्छ, तपाईँ त्रिएक परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। साँच्चै नै प्रभु चाहिँ तपाईँ जस्तो अरू कोही पनि छैन। मेरो महान प्रभुको म नाउँलाई उचाल्छु, मेरो परमेश्वरलाई म जय जयकार गर्छु, किनभने मेरो परमेश्वर जस्तो अरू कोही पनि छैन, जसले आज हामीलाई हरेक कुरोमा तपाईँले मेरो सानो सानो प्रभु अभावलाई पनि तपाईँले पुरा गर्नुहुन्छ। मेरो बाबा, सारा हृदयले, सारा तनले, मनले। धन्यवाद हृदयदेखि, धन्यवाद पिता परमेश्वर, धन्यवाद।
उहाँ दिनुभयो येशू ख्रीष्ट हाम्रो लागि। भन, निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। धन्यवाद, हाम्रो लागि धन्यवाद, हाम्रो लागि धन्यवाद, धन्यवाद, धन्यवाद। मेरो महान प्रभुलाई म धन्यवाद दिन्छु। सबै कुराको लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु प्रभु। तपाईँ आदर, भक्ति, महिमा, इज्जतको परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। मेरो बाबा, मेरो ईश्वर राजा, तपाईँलाई म धन्यवाद दिन्छु प्रभु। आजको यो साँझमा प्रभु, आजको यो रातिमा प्रभु, तपाईँलाई हामीले आराधना चढाएका छौँ, तपाईँलाई हामीले प्रार्थना गरेका छौँ प्रभु। अनि जति नै तपाईँलाई आराधना चढाए, प्रार्थना चढाए प्रभु, तपाईँ परमेश्वरले स्वर्गमा सुनि ग्रहण गर्नुभएको होस्। अनि आजको प्रभु रात्रिमा तपाईँको जति पनि प्रभुजी अगुवाजनहरू छ, तपाईँको छोराछोरी, नाना बालिका जति पनि प्रभु यहाँ छ, तपाईँ परमेश्वरको शरण स्थानमा तपाईँ भएर प्रभु राखिदिनुहोस्। अनि प्रभुजी, यहोशापातले भनेको छ, म र मेरो परमप्रभुको, म र मेरो घरानाले परमप्रभुको सेवकाई गर्नेछु भनेर प्रभु, आज हामीले यही प्रभु निर्णय बोकेर हिँड्ने तपाईँ परमेश्वरले हामीलाई बनाउनु भएको छ प्रभु। आज हामी जस्तै प्रभुजी अवधिमा भए तापनि, जस्तै प्रभुजी हामी समस्यामा भए तापनि प्रभु, तपाईँ परमेश्वरले हामीलाई सिकाउनु भएको छ धन्यवाद गर्न, प्रार्थना गर्न, आराधना गर्न। अनि साँच्चै नै परमेश्वर पवित्र आत्मा, मेरो येशू राजा, मेरो बाबा, जति पनि प्रभुजी हामी तपाईँलाई आराधना चढाएका छौँ, तपाईँलाई भजन गान गाएका छौँ प्रभु, तपाईँलाई महिमा लिइसक्नु भएको छ हामी सबैको जीवनबाट भनेर म विश्वास गर्दछु। किनभने आराधनामा शक्ति छ, प्रार्थनामा शक्ति छ। जति पनि प्रभुजी बन्धनहरू छ, जुवादोरी छ प्रभु, त्यो सबै भाँचेको छ, त्यो सबै टुक्रा टुक्रा भइसकेको छ। तपाईँ नासरत येशूको नाममा परमेश्वर पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु प्रभु। आज हामी जति पनि प्रभुजी जुम अनलाइनमा जुटेका छौँ, तपाईँ परमेश्वरले सहायता गर्नुभयो हामी सबैजनालाई आराधनाहरू गर्नको लागि। प्रभु, म विश्वास गर्दछु प्रभु, यो रातको घडीमा तपाईँले आराधना लिइसक्नु भएको छ हामी सबैको जीवनबाट। प्रभु, तपाईँ परमेश्वरले सहायता गरिराख्नु भएको होस्। जति पनि प्रभुजी मेरो मण्डली परिवार प्रभु यहाँ हुनुहुन्छ, जति पनि प्रभुजी हाम्रो नौलो दिदी बहिनी यहाँ हुनुहुन्छ, तपाईँ परमेश्वर पवित्र आत्माले उहाँको घर परिवार नानीमा प्रभु तपाईँको आशिष, अनुग्रह, कृपा, दया, शान्ति तपाईँ परमेश्वरले सधैँभरि तपाईँले भरिराख्नु भएको होस् प्रभु। जति पनि प्रभुजी हाम्रो छोराछोरी नानी प्रभुजी गाउँघरमा छ, मेरो घरानालाई, जति पनि प्रभुजी मेरो मण्डली विश्वभरिमा रहेको हाम्रो हरेक प्रभुजी विश्वासी जनहरूलाई पनि म तपाईँको हातमा नै तपाईँको चरणमा राख्दछु पवित्र आत्मा। हालेलुया बाबा, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँ परमेश्वरले मलाई सहायता गर्नुभएको छ। अनि बाबा, जति पनि रहल समयहरू छ सबै तपाईँको हातमा राख्दै, जति पनि प्रभुजी हामीले अभिभाराहरू पाएका छौँ प्रभु, तपाईँ येशूमा नै भएर प्रभु हामीलाई गर्नुमा निभाउनुमा तपाईँले सहायता गर्नुभएको होस् भन्दै, जति पनि रहल सेवकाई सबै तपाईँको हातमा राख्दै, मेरो यो सानो प्रभु आराधना तपाईँको चरणमा राख्दै, सारा आदर इज्जत हामीलाई सधैँभरि अचम्मभरि माया गर्नुहुने पिता येशू मसीहको नाममा, आमेन।
आमेन, आमेन।
सबैलाई जय मसीह।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। हाम्रो आराधना गर्ने बहिनीलाई धेरै धेरै मात्रामा परमेश्वरले आशिष दिएका हुन्। उहाँको भजनबाट हामी आशिषित भएका छौँ, आराधनाबाट प्रार्थना हामीले चढाएका छौँ। परमेश्वरले निश्चय नै सुन्नुभएको छ। हुन्छ, अब अगाडि जानेछौँ। हामी आशिषको कुराहरू त हाम्रोमा छैन होला कसैको पनि है। हामी आशिषको कुरा नराखेर हामी वचनमै लैजाउँ है। समयलाई हामी खेरो फाल्ने छैनौँ। समय रातको छ, 10 बज्नु आँटेको छ। अनि हामी वचनभित्र हामी पसिहाल्नेछौँ है। अनि वचनमा पस्नुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। यो प्रार्थना चाहिँ बहिनी रिताले वचनको लागि प्रार्थना गरिदिनेछ हाम्रो बिचमा, अनि हामी वचनतर्फ जानेछौँ। हुन्छ।
हुन्छ, सबैजना जय मसीह। धन्यवाद है हाम्रो आदरणीय पास्टर न्यामालाई यो समय मलाई दिनुभएको लागि। र आउनुहोस्, हामी वचनमा हामी जानेछौँ र वचनको लागि हामी सबजना मिलेर है प्रार्थना गर्नेछौँ। हालेलुया। धन्यवाद, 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 धन्यवाद। स्वर्गीय अनि पृथ्वीको मालिक, सृष्टिकर्ता परमेश्वर बुबा, तपाईँ राजाको राजा र प्रभुको प्रभु, एकमात्र जिउँदो अनि महान अनि दयालु र प्रेमलु परमेश्वर बुबा, म तपाईँलाई फेरि पनि प्रभु यस घडी यस समय धन्यवाद टक्र्याउँदछु। तपाईँ परमेश्वरलाई म हृदयको अन्तःकरणबाट धन्यवाद दिँदछु प्रभु, आजको रातको समयमा प्रभु यो दिनुभएको यो समयहरूको लागि, सङ्गतिको लागि, सेवकाईको लागि पवित्र आत्मा तपाईँलाई म विशेष गरी धन्यवाद टक्र्याउँदछु। तपाईँको उपस्थिति हाम्रो माझमा सुरुदेखि अन्तसम्म तपाईँले दिनुभयो र म प्रार्थना गर्दछु पवित्र आत्मा, हाम्रो सेवाको अन्तसम्म तपाईँको उपस्थितिमा राखेर हर एक एक तपाईँ परमेश्वरले बुबा, हालेलुया, तपाईँले सहायता गर्नुहोस्। र म विशेष गरी प्रार्थना गर्दछु अहिले प्रभु, हामी सेवकाईमा अनि सेवकाईको वचनको भागहरूमा हामी छौँ प्रभु। म प्रार्थना गर्दछु तपाईँको छोराको लागि, तपाईँको दासको लागि प्रभु, जुन वचन चाहिँ प्रभु आज हाम्रो लागि बोल्न गइराख्नु भएको छ, म विश्वास गर्छु प्रभु, तपाईँ परमेश्वरले आफ्नो छोरामा भएर, आफ्नो छोरामा रहेर तपाईँ परमेश्वर हाम्रो लागि अनि मेरो लागि तपाईँ बोल्नुहुनेछ। तपाईँ जान्नुहुन्छ बुबा, आज जुन वचनको खाँचो चाहिँ प्रभु हामीलाई अनि मलाई छ प्रभु, तपाईँ पवित्र आत्मा त्यही वचन चाहिँ तपाईँको दासद्वारा, तपाईँको छोराद्वारा तपाईँ परमेश्वरले बोल्न गइराख्नु भएको छ। म प्रार्थना गर्दछु तपाईँको छोराको लागि, शिरदेखि पाइतलासम्म तपाईँको लहुमा लिप्दै तपाईँको अभिषेकलाई प्रभु म घोषणा गर्दछु पिता। अनि म प्रार्थना गर्दछु हामी सुन्ने हर एक एकको लागि आफ्नो आफ्नो घरमा, आफ्नो आफ्नो कोठामा प्रभु रहेर तपाईँको जिउँदो वचनलाई प्रभु आज अनलाइन मार्फत सुन्नेछ। म प्रार्थना गर्दछु ती सुन्ने हर एक एक छोराछोरीको लागि पनि बुझ्नको लागि तपाईँले बुबा पवित्र आत्मा उहाँको सबै आत्मिकी कानहरूलाई, आत्मिक हृदय तपाईँ परमेश्वरले खोल्नुहोस्, ताकि त्यो वचनलाई सुनेर एउटा कानले सुनेर अर्को कानमा फ्याँक्ने होइन, तर प्रभु त्यो वचनलाई चाहिँ आफ्नो हृदयमा राखेर चाहिँ प्रभु तपाईँको वचनमा पालन गर्दै अगाडि बढ्दै जानु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। पवित्र आत्मा हामीलाई प्रभु त्यो वचन सुनेर चाहिँ प्रभु आफ्नो जीवनमा 100 गुणा, 70 गुणा, 30 गुणा फल फलाउने प्रभु हामी प्रत्येक तपाईँले बनाउनुहोस् म प्रार्थना गर्दछु। बुबा, त्यो ढुङ्गे निगारीमा होइन, तर त्यो मलिलो माटोमा चाहिँ प्रभु त्यो वचनहरू पर्न सकेको होस्, ताकि त्यो प्रभु वचनले चाहिँ धेरै फल फलाउनु पर्नेछ। पवित्र आत्मा, म प्रार्थना गर्दछु तपाईँ येशूसँग नै बुबा, आज हामी तपाईँको जीवित वचन बोल्ने सबैलाई म तपाईँको हातमा राख्दै, यो वचनको सेवकाईलाई, वचनको समय र भागलाई तपाईँको हातमा राख्दै पिता, माग्छौँ येशूको नाममा स्वर्गीयमा सुनि ग्रहण गर्नुहोस्। आमेन।
आमेन। हुन्छ, बहिनीलाई धन्यवाद होस् प्रार्थनाको लागि, अनि परमेश्वरलाई धन्यवाद होस्। हुन्छ, हामी अगाडि जानेछौँ, वचनभित्र हामी पस्नेछौँ, वचन हामी ध्यानसँग सुन्नेछौँ है। आजको वचनबाट हामीसँग के बोल्नुहुन्छ। हुन्छ, यो समय म पास्टर बाउलाई दिँदैछु वचनको लागि।
हुन्छ, सबलाई जय मसीह।
जय मसीह।
परमेश्वरले धेरै आशिष दिउन्। अनि आजको सेवकाई प्रभुले आफ्नो प्रिय छोरीहरूलाई अनि प्रिय छोराहरूलाई पनि प्रभुले ल्याउनु भएको छ। हालेलुया। प्रभुको महिमा होस्, प्रभुको प्रशंसा। अब यहाँ छोराहरू नभए तापनि छोराले त सुन्नेछ नि, सेवकाईलाई सुन्नेछ अनि देख्नेछ, हेर्नेछ। प्रभुलाई महिमा होस्। अनि प्रभुले आज दिनभरि आफ्नो काममा, आफूले गरेको बिजनेसमा, तपाईँ हिँड्दै गरेको अवस्थामा, पाइदलमा, जब गाडीको, जब यात्रामा परमेश्वरले यसरी सहायता गर्नुभयो। यो जाडो, अनि कहिले पानी, कहिले घाम, यो सबै परिस्थितिबाट अनि पनि भिडबाट भएर आयौँ। भिडबाट पनि सबै कुराहरूबाट, चोरी, हरेक आपत्ति, हरेक सोच, दुष्ट विचार, हरेक नकारात्मक कुराहरूबाट, नकारात्मक कामहरूबाट प्रभुले यसरी अलग्गै छुट्याइकन प्रभुले आफ्नो सेवकाईमा बोलाउनु भएको हो।
यसै कारण तपाईँ र म सबै आफ्नो पुरा 10वटा काम छोडेर भए तापनि, हैन, अनि प्रभुको नजिकमा प्रभुले ल्याउनु भएको छ। किन? किनभने चाहिँ प्रभुको नजिकमा आएर प्रभुसँग सङ्गतिमा रहेर, प्रभुलाई धन्यवाद दिएर, प्रभुको प्रशंसा गरेर, प्रभुको जय जयकार गरेर प्रभुसँग बस्नको लागि प्रभुले यो सुनौलो मौका आज हामी सबैलाई प्रभुले दिनुभएको छ। अन्त मैले भने, प्रभुले आज तपाईँ र मलाई चाहिँ सङ्गतिको लागि चाहिँ बोलावट भएको हो भनेर पावलले कोरिन्थीको मण्डलीलाई यसरी भन्दछ। प्रभुलाई महिमा होस्। भनेपछि आज तपाईँ र मलाई पनि परमेश्वरले चाहिँ सङ्गतिको निम्ति बोलाउनु भएको हो भनेर आज तपाईँले मसँग खोल्नुहोस् पहिलो कोरिन्थी 1 अध्याय, पहिलो कोरिन्थी 1 अध्यायको 9 अनि 10लाई तपाईँ जसले पाउनुभयो भने, यदि तपाईँले पाएको छ भने तपाईँले खुरुक्कै राम्रो स्पष्ट शब्दमा तपाईँले पढ्नुहोस्। 1को 9।
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरू बोलायौ। अब भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई अनुग्रह गर्दछु कि तिमीहरू सबै एक अर्कासँग सहमत हौ र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका होऊन्। आमेन।
परमेश्वरलाई महिमा होस्। अनि पावलले कोरिन्थीको मण्डलीलाई यसरी भनिरहेको छ, हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ? विश्वासयोग्य हुनुहुन्छ। हाम्रो परमेश्वर जो स्वर्गीयमा हुनुहुन्छ, हाम्रो परमेश्वर जो सत्य परमेश्वर हुनुहुन्छ, अनि हाम्रो परमेश्वर जो साँचो परमेश्वर हुनुहुन्छ, अनि उहाँ चाहिँ हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। भनेपछि चाहिँ हाम्रो परमेश्वर कहिले पनि हाम्रै भाषामा भन्नुपर्दाखेरि ढटुवा छैन, हाम्रो परमेश्वर ढाँटुइनी छैन। यो चाहिँ हाम्रो शब्दमा भन्दैछ है, ढटुवा छैन, ढाँटुइनी छैन। हरेक बातमा ढाँट्ने, हरेक बातमा ढाँटेरै हिँड्ने, ढाँटेरै खाने, ढाँट्दै ढाँट्दै हिँड्ने। यहाँ के भनेको छ? परमेश्वर, हाम्रो परमेश्वर विश्वास योग्य हुनुहुन्छ। जे परमेश्वरले भन्नुहुन्छ नि, त्यो चाहिँ विश्वासको साथ बोल्नुहुन्छ। जब परमेश्वरले विश्वासको साथ जब यो संसारलाई सृष्टि गर्नुभयो, बोलेर नै सृष्टि गर्नुभएको हो, विश्वासको साथ। हरेक कुरा जब शब्द प्रयोग गर्नुभयो, त्यस्तो नै भयो विश्वासको साथ। जब हामी नयाँ नियमतिर पनि हेर्दै जान्छौँ, जब प्रभु येशूले सुसमाचारहरू बिमारीको बिचमा गर्दै जाँदाखेरि, अनि बिमारहरूलाई विश्वासको साथमा नै शब्द वचनलाई प्रयोग गर्नुहुन्थ्यो। अनि जब विश्वासको साथमा वचनलाई प्रयोग गर्दाखेरि दुष्ट आत्माहरूले छोडेर जान्थ्यो, बिमारीहरू निको भएर जान्थ्यो। के कारणले? एकदमै त्यसै कारणले मत्तीको पुस्तकले भन्छ, परमेश्वरको मुखबाट निस्केको जीवित प्राणीले चाहिँ मानिस बाँच्दो रहेछ। अनि हाम्रो परमेश्वर कस्तो रहेछ? विश्वासयोग्य परमेश्वर, जो कहाँ छ? स्वर्गमा हुनुहुन्छ। अनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसबाट तिमीहरू उहाँका पुत्र, परमेश्वरका पुत्र प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलावट भएका छौँ। हामीले कसको आराधना गरिरहेका छौँ? परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई हजारौँ वर्ष अगाडि यो संसारमा पठाउनुभयो। के कारणले पठाउनुभयो? ताकि उहाँसँग चाहिँ सङ्गतिमा रहन सकेका हौ। जब परमेश्वरले आदम र हावालाई सृष्टि गर्नुभयो, आफ्नै स्वरूपमा, आफ्नै इमेजमा परमेश्वरले आदमलाई बनाउनुभयो अनि हावालाई सृष्टि गर्नुभयो, बनाउनुभयो अनि अदनको बगैँचामा राख्नुभयो। किन? परमेश्वरसँगको सङ्गति परमेश्वरले राख्नुभयो। हेर्नु, अनि यहाँ पावलले कोरिन्थीको मण्डलीलाई पनि त्यही कुराहरू भन्छ, जो विश्वास योग्य छ नि उहाँमाथि विश्वास राख, अनि जसद्वारा अनि प्रभु येशू ख्रीष्टबाट चाहिँ तिमीहरूलाई चाहिँ सङ्गतिमा बोलाएको हो। आज तपाईँ र मैले प्रभु येशू ख्रीष्टबाट नै आज सङ्गतिमा हामी जोडिन सकेका छौँ एउटै कारणले गर्दाखेरि, प्रभु येशू ख्रीष्टको कारणले गर्दाखेरि। आज हामीले उहाँलाई एक उद्धारकर्ता र मुक्तिदाता मानेको कारणले गर्दाखेरि अनि त्यसै कारण आज हामीले परमेश्वरको आराधना गरिरहेका छौँ। यसै कारणले आज तपाईँ र म प्रभुको उपस्थितिमा आएका छौँ। एउटै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट, यूहन्ना 14:6 ले भन्छ, बाटो, सत्य र जीवन मै हुँ, मद्वारा कोही पनि पिता कहाँ पुग्न सक्दैन। आज परमेश्वरले चाहनुहुन्छ, आज पावलले कोरिन्थीको मण्डलीलाई यो कुराहरू भन्छ, उहाँमाथि विश्वास योग्य बन, भनेपछि विश्वास गर, विश्वासको साथ सङ्गतिमा लागि बस। त्यो हल्का विश्वास होइन। अनि सङ्गतिको लागि चाहिँ तिमीहरू चाहिँ बोलावट भएको हो। भनेपछि चाहिँ निरन्तर सङ्गतिमा नै, प्रभुको सङ्गतिमा नै, प्रभुको उपस्थितिमा नै लागिरहनु पर्छ। सङ्गतिको लागि बोलाएको हो भनेपछि त अन्त कतिको मनमा आउँछ कि हामी सङ्गति मात्रै गर्नु, आफ्नो काम नगर्नु। बाइबलले त भन्छ अल्छीले भात पनि नखा भनेको छ बाइबलले। अरे अन्त के सङ्गति मात्रै गरिरहनु के, अन्त हामी आफ्नो काम नगर्नु? भन्नुको मतलब चाहिँ सङ्गति मात्रै गरिरह, आफ्नो काम धन्दाहरू बिजनेसहरू केही पनि नगर भनेको होइन। सङ्गतिलाई पनि त्यतिकै समय, आफ्नो काम नोकरी, आफ्नो व्यवसाय, आफ्नो बिजनेसमा पनि समय जति दिन्छ त्यही अनुसार प्रभुको सङ्गतिमा, प्रभुको नजिकमा नै आफ्नो उपस्थिति जसरी प्रभुले हामीलाई दिनुहुन्छ अनि आफ्नो उपस्थिति पनि प्रभुको नजिकमा हामीले समय दिनुपर्छ। भनेपछि चाहिँ परमेश्वरमा चाहिँ बनिरह, किनभने तिमीहरूको बोलावट चाहिँ भएको सङ्गतिको लागि बोलावट भएको। प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेपछि, एकदमै उद्धारकर्ता र मुक्तिदाता आफ्नो मुखले अङ्गीकार गरेपछि, हृदयले विश्वास गरे पश्चात चाहिँ हाम्रो जीवनमा सङ्गति छैन भनेदेखि प्रभुले त बोलाउनु भएको सङ्गति गर्नको लागि भनेपछि आज त विश्वासीमा सङ्गति नै छैन भनेदेखि त त्यो त मरेतुल्य हो, केही गर्न सक्दैन, केही बुझ्दैन। हामी डेली सङ्गतिमा बस्दा त कतिले बुझ्दैन, सुन्छ सुन्छ, एक भन्छ नि, एउटा कानले सुन्छ सुन्छ, एउटा कानले फ्याँकेको फ्याँकेको, यताबाट आउँछ यताबाट जान्छ, यताबाट आउँछ यताबाट जान्छ। भन्नुको मतलब चाहिँ सुन्छ, सुनेपछि त्यसलाई वास्ता गर्दैन, त्यसलाई गम्भीरतासँगले लिँदैन, अन्त त्यो के गर्यो गर्यो। यदि कुनै इन्ट्रेस्टेड, एकदमै टिभीमा इन्ट्रेस्टेड आयो भने त आँखा चिम नगरिकन नि, होइन? हाम्रोमा त्यो स्वभावहरू छ नि, हामीलाई त्यो अनुभवहरू छ नि, त्यो कुरा इन्ट्रेस्ट हुँदाफेरिदेखि पहिला यस्तो मोबाइलको त्यति जमाना नहुँदा, टिभी पनि त्यति साह्रै नहुँदाखेरि पुरा गाउँघरतिर ब्याट्री चल्दाखेरि पैसा उठाउँदै गरेको अवस्थामा त्यस समय कस्तो इन्ट्रेस्ट हुन्थ्यो, कति चाख लाग्दो हुन्थ्यो, होइन, टिभी भिडियोहरू हेर्दाखेरि। जब त एकदम ध्यानसँगले एडभर्टाइज पनि एकदम जोसिलोसँगले, एकदम खुसीसँगले एउटा मान्छे सट्टै त्योबाट सट्टै काट्यो भने कस्तो बिस्वाद लाग्छ। त्यहाँबाट मनमा चाहिँ रिसाएर केही हुँदैन, गाली गरेर केही हुँदैन, कस्तो गएको यो अगाडि अगाडि यस्तो राम्रो आइरहेको थियो भने सट्टै काटेर जाँदा कस्तो रिस उठ्छ, कस्तो रिस उठ्थ्यो त्यति बेला भन्नुहोस् त। त्यो कुराहरू सबैले अनुभव गर्नुभएको नि त्यो कुरो, होइन? भनेपछि चाहिँ आज प्रभु येशू ख्रीष्टको नाममा चाहिँ आज सङ्गतिको लागि चाहिँ बोलाएको भनेपछि पुरा सङ्गतिको लागि बोलाएको हो भनेपछि त्यस्तै हाम्रो इच्छा, त्यस्तै हाम्रो इन्ट्रेस्ट के हो, एकदम त्यस्तै नै चाहना हामीमा हुनुपर्छ भन्ने कुराहरू पावलले कोरिन्थीको मण्डलीलाई चाहिँ यही कुराहरू गर्दछ, यही बातको राख्दछ। भनेपछि चाहिँ आज तपाईँ अनि मेरो अगाडि पनि परमेश्वरको वचनले यो कुरा भन्छ, आज तपाईँ र मलाई चाहिँ सङ्गतिको लागि बोलाएको। यदि आज तपाईँ र मैले कुनै हालतमा पनि मैले सङ्गतिको लागि चाहिँ मैले समय दिनै पर्छ। अब सङ्गतिको लागि यदि हामीलाई सङ्गतिको के अब वचन अनुसार त हामीलाई बोलाएको हो सङ्गतिमा। यदि आज तपाईँ र म विश्वासीले सङ्गति गरेन भने चाहिँ के चाहिँ गर्ने? एउटा कुरो, एउटा विश्वासीले प्रभुलाई पाएपछि चाहिँ प्रभुको अब सङ्गति छैन भनेदेखि चाहिँ के चाहिँ हुने, कहाँ चाहिँ जाने? अनि जब चासो हुँदैन नि, प्रभुलाई पाएपछि पनि चासो नगर्नेहरू त के उसलाई सङ्गतिको केही वास्ता हुँदैन, बिर्सिन्छ सङ्गति त, बिर्सिन्छ। टाइम समय पनि थाहा हुँदैन, दिन पनि थाहा हुँदैन, केही थाहा हुँदैन, मस्त हुन्छ अरू अरू काम धन्दामा, अरू अरू सोच विचारमा, भोलि कस्तो ड्रेसअप गरेर जाउँ ड्युटी, होइन? त्यो राम्रो कुरो, एकदम राम्रै कुरो। कस्तो हेयर कट गरौँ म, क्लिप्पै चिपिल्छौँ कि कोटा कोटा पो बनाऊ कि, होइन? हुन्छ नि त्यस्तो। या त ठाडो पो बनाऊ कि चुच्चो पो बनाऊ कि, पेन फाटेको लाउँ कि नलगाउँ कि, कस्तो स्टाइलको लाउँ कि नलगाउँ कि, झर्नु आँटेको पेन्ट पो लगाउँ कि माथि तानेको पेन्ट पो लगाउँ कि, हुन्छ नि, होइन? त्यो हुन्छ, सोच हुन्छ। विशेष गरी त दिदी बहिनीहरूकोमा, होइन, एक थाक आलमारी भरिरहेको हुन्छ लुगाहरू, कुन चाहिँ लौ लौ हुन्छ। त्यो नराम्रो भनेको होइन दिदी बहिनीलाई, राम्रो कुरो, राम्रै कुरो हो, होइन? एकदमै राम्रो कुरो, किनभने जुन लुगाले सुहाउँछ त्यही लुगा लाउनु पर्यो नि, होइन? ठिक कुरा हो, होइन? तर दाजुभाइ फेरि अलग्गै हुन्छ, जे पायो त्यो स्वार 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 लगा चल्दियो, त्यो कपाल ठाडो छ कि घुमेको पो छ कि कता कता के पो छ कि कचराइ पो छ कि हतपत हेर्दैन, सुइसा हिँडिदिन्छ, होइन? भन्नुको मतलब आज सङ्गतिमा चाहिँ प्रभुले बोलाउनु भएको, होइन? आज तपाईँ र म भनेपछि चाहिँ हामीले त्यो वास्ता गर्नुपर्छ। आज जसरी हामीले शरीरको लागि वास्ता गर्छौँ नि, जसरी हामीले फिक्री गर्छौँ नि, त्यसरी नै सङ्गतिको लागि पनि फिक्री गर भनेर कोरिन्थीको मण्डलीलाई पावलले यसरी यादहरू दिलाइरहन्छ। भनेपछि चाहिँ आज तपाईँ र मलाई पनि सङ्गतिको लागि बोलाएको हो भनेर चाहिँ आज तपाईँ र मेरो मनलाई चाहिँ ढकढकाइरहेको छ प्रभुको वचनले। तपाईँ चाहिँ मेरो छोरा, मेरो छोरी, मेरो परिवार, तिमीहरू चाहिँ मेरो पुत्र प्रभु येशू ख्रीष्टबाट चाहिँ तिमीहरूलाई सङ्गतिमा बोलाएको हो। किन? आशिष पाउनको लागि, किन? सुरक्षा पाउनको लागि, किन? बिमारीबाट चङ्गाई हुनको लागि, किन? धेरै आनन्द र सुखदायकको जीवन बिताउनको लागि। यदि तिमीहरू साँच्चै सङ्गतिमा बोलाएको हो भनेदेखि चाहिँ त्यस सङ्गतिको चाहिँ कदर गर। कदर भनेको आदर गर, रेस्पेक्ट गर।
प्रभुको वचनको अनुसार चल, एकदम प्रभुको वचनलाई मानिलिय, यो वचन चाहिँ आज मेरो लागि हो। अनि 10ले भन्छ, अब ए भाइ हो, अब ए भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नामले म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु। कसले भन्छ? पावल, प्रभुको दास पावलले मण्डलीलाई बिन्ती गरिरहेको छ, आग्रह बिन्ती गरिरहेको छ, आग्रह गरिरहेको, बिन्ती गरिरहेको, चढाइराखेको कसको नाममा? येशू ख्रीष्टको नाममा। हेर्नुहोस् है, येशू ख्रीष्टको नाममा अब बिन्ती के चढाएको छ? तिमीहरू सबैले एउटै कुरा बोल, तिमीहरू सबैले एउटै कुरा बोल। बुढाले अर्कै कुरा भन्छ, बुढीले अर्कै कुरा भन्छ। अब यहाँ कसको पत्याउनु, कसको नपत्याउनु? अब कुरा यहाँ आउँछ। मण्डलीको एउटा भाइले अर्कै कुरा भन्छ, अर्को भाइले अर्कै कुरा भन्छ, तर त्यहाँ गल्ती गरिरहेको छ। एउटाले अर्कोलाई लाउँछ, अर्कोले एउटालाई लाउँछ। भन्छ एउटै कुरा बोल भनेपछि चाहिँ वचनको एउटै कुरा बोल। हामी एउटा सङ्गतिमा, आज सेवामा बोलाएको हो, हामी एउटै कुरा बोल्नुपर्छ। भनेपछि हामी ढाँटुवा हुनु हुँदैन, हामी ढाँट्युनी हुनु हुँदैन। हामी चाहिँ प्रभुले बोलाउनु भएको सङ्गतिको लागि, अनि हामी चाहिँ वचनको नै शब्दहरू बोल्ने, बोली, विचार, सोच एउटै हुनुपर्छ भनेको। मण्डली एउटै मनको भएर एउटै बोली बोल भनेपछि चाहिँ पवित्र आत्मामा भएर वचनको हरेक शब्दहरूको बोली वचनलाई अगाडि बढाऊ। अनि अर्को कुरो भन्छ, पावलले त भन्दैछ, पुरा बिन्ती गर्दैछ। हेर्नुहोस् है, मान्छे पावलले त पुरा भित्री तरिकाले जानेको कारण पो त एउटा मण्डलीमा एकअर्कालाई भित्री तरिकाले धेरै सालदेखि चिनेको कारणले गर्दाखेरि फल्ना कस्तो हो, के हो, कसो हो, कता हो, सबै एकअर्काले जान्दैछ नि, विचार गर्दैछ नि। एउटा कहाँबाट नकुरे गर्नेहरू पनि धेरै सालदेखि त्यही नकुरे गर्दै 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 आइरहेको समयमा, थाहा छ, आइराखेको समयमा उसलाई सबै कुराहरू थाहा हुन्छ। अनि सबै कुराहरू थाहा भएको कारणले सहजै उसले जहाँ गए तापनि त्यो नकुरीलाई अगाडि नै बढाउँछ, उसले गर्छ, उसलाई केही आपत पर्दैन। अनि पावलले पनि कोरिन्थीको मण्डली विश्वासीहरूको मनको कुरा, हृदयको कुराहरू, उनीहरूको स्वभाव, उनका उठाइ, उनका बसाइ, उनका सोच, उनका विचार, सबै कुराहरू थाहा छ। अब यो मण्डलीलाई चाहिँ यसरी नै सम्झाउनु पर्छ भनेर पावलले यसरी एकदमै आग्रह बिन्तीहरू गरिरहेको छ मण्डलीलाई। किन? उनीहरूको सुधारको निम्ति। किनभने उनीहरूले पनि प्रभुलाई एकदमै सङ्गतिको चाहिँ महत्त्वलाई चाहिँ बुझेको हो। सङ्गतिमा बसेर चाहिँ उनीहरू चाहिँ आफूले आफूलाई सुधारमा ल्याउन सकेको हो। साँच्चै नै जो चाहिँ सङ्गतिमा वचनमा बस्छ नि, उनीहरूको सुधार हुन्छ, उनीहरू आशिषित हुन्छ, उनीहरूको सबै कुराहरूमा परमेश्वरले आशिष दिनुहुन्छ। अनि अर्को कुरा भन्छ, र तिमीहरूमा केही फुट नहोस्, र तिमीहरूमा केही फुट नहोस्। एउटै बोल भनेको, थुतुनालाई चुप्पै राख भनेको। हेर्नुहोस्, यदि थुतुनालाई हामीले चुप्पै राख्यो भनेदेखि त्यहाँ केही पनि हुँदैन, फुट पनि हुँदैन, झगडा पनि हुँदैन। थुतुना ज्यादा चल्यो भने चाहिँ त्यहाँ चाहिँ के हुन्छ? हाम्रो त सुँगुरको थुतना त होइन, डोरमा कति चाहिँ चोइटाहरूको उछिटिएको हुन्छ। थुतुनाले यताउति सुँगुरले गर्यो, किनभने उनीहरूको त्यही नै त्यही हो। थुतुना काट्दा पनि त काटिँदैन सुँगुरको थुतुना भनेपछि कस्तो डेन्जर चाहिँ हुन्छ, याद गर्नुहोस् त। तर हाम्रो त सुँगुरको थुतुना होइन नि त, हाम्रो त्यहाँ त पिल्छिन छ, काठ छ, अनि यो थुतुना चाहिँ ठिक राख्नुपर्छ। भन्नु कारण चाहिँ ठिक राख्यो भने चाहिँ फुट हुँदैन, फुट हुँदैन ठिक राख्यो भने। अहिले त हाम्रो दिदीबहिनी ज्यादा बोल्छ भन्छ, दाजुभाइ पनि त्यति नै बोलिरहेको नै हुन्छ। अन्त बाइबलले भन्छ ज्यादा बोल्यो भने त पाप पो गरिपठाउँछ। बोल्दै बोल्दै जाँदा त बोल्दा फेरि केही थाहा हुँदैन बोलेको मान्छेलाई, त्यहाँदेखि जतासुकै बोलिदिन्छ। अनि यो बोलीले कसैको मनलाई चाहिँ चस्सै घोचेको हुन्छ। त्यो बोलीले कसैको मान्छे एकदम विचित्र, एकदमै उछाटिरहेको हुन्छ बोलीले नै। अन्त भोलिपल्ट फेरि त्यही बोली वचनले गर्दा फेरि चर्चमा त फुटाउ पनि पो हुन्छ त, एकअर्काको बोली वचनले गर्दाखेरि। अनि यहाँ पावलले त्योभन्दा अलिकति अगाडि के भनेको छ? एउटै बोली बोल। एउटै बोली भनेपछि चाहिँ परमेश्वरको वचनलाई नै बोल भनेको पो त। यदि जहाँ पनि गए पनि नि परमेश्वरको वचनलाई हामीले बोलेका छौँ भने नि त्यहाँ झगडै हुँदैन है। अनि कसै घर चार्ने हुन्छ नि, थाहा छ घर चार्ने? डुल्दै हिँड्दै थुतुना पड्काउँदै हिँड्ने थाहा हुन्छ नि होइन? हाम्रो गाउँतिर सबै जग्गातिर हुन्छ नि, गाउँ त के सबै जग्गा हुन्छ। थुतुना पड्काउँदै हिँड्ने गाउँतिर होइन, यहाँ पनि हेर्नुहोस् न होइन, यताको कुरा उता, उताको कुरा यता, यताको कुरा उता, उता कुरा गरेर त्यहाँबाट त त्यहाँ राई फट्रा लगाइदिन्छ, त्यहाँबाट त चर्चमा आगो बलेको थाहै पाउँदैन नि। अन्त भित्रभित्र त्यहाँ त अन्त पवित्र आत्माको आगो बल्नुको सट्टामा त शैतानको आगो बलेर त त्यहाँबाट त फुटिहाल्यो त। फेरि के गर्दाखेरि एउटै वचनको बोली नभएको कारणले गर्दाखेरि, यदि वचनको बोली वचन गर्नेहरू चाहिँ कहिले थुतुना पड्काउँदैन, कहिले अगा घगा थुरुक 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 चार्दैन होइन। कति हामी यस्तो विश्वासीहरू भेट्छौँ। अब अन्य जातिको त कुरै छोडिदिउँ न, उनीहरूले त्यो शिक्षा पाएको हुँदैन, उनीहरू त जे पनि गर्छ। तर हाम्रो मण्डलीका परिवार दिदी बहिनीहरू कति राम्रो छ, थुतुना ट्याक्कै पड्किँदैन, एकदमै राम्रो छ, एकदम आशिष छ, आशिषित छ, प्रभुले दिनुभएको छ। असल हाम्रो मण्डलीको एकदमै दिदी बहिनी, मण्डलीको आमाहरू हाम्रो एउटै बोली गर्छ, त्यो चाहिँ वचनको बोली। त्यसै कारण हामी थाहा गर्नुपर्छ, आज हाम्रो मण्डली परिवारको आमाहरू येशूको सङ्गतिमा बोलाएको छ। प्रभुलाई महिमा होस्। हामी पनि गर्व गर्ने कुराहरूको एकदमै एकदमै यो कुराले हामी आनन्दित छौँ, हामी खुसी छौँ। अनि जब एउटै बोली हुन्छ नि, त्यहाँ कहिले पनि त्यहाँ झगडा हुँदैन, कहिले पनि त्यहाँ चर्चमा फुट हुँदैन। अनि अर्को अर्कै बोली गर्ने हो भने चाहिँ पक्का फुट आउँछ। भनेपछि चाहिँ पावलले यही कुराहरूलाई नै अगाडि बढाउँदछ मण्डलीलाई। पावलले पनि चाहँदैन यो मण्डलीमा, यो परिवारमा, यो भाइ भाइमा, यो दिदी बहिनीमा, आमा बाउको बिचमा, छोराछोरीको बिचमा, दाजुभाइ र दिदी बहिनीको बिचमा। अहिले हेर्नुहोस् न, धेरै जग्गातिर त फुट भइरहेछ। किन? प्रोपर्टीको कारणले गर्दाखेरि। साला मेरो आमा बाउले त यसको पो प्रोपर्टी बनायो, आज बुहारीले सासूलाई मारिरहेको छ, एकअर्काले बाउलाई मारिरहेको छ, दाजुभाइले दाजुभाइलाई मारि, कसले केले गर्दा? प्रोपर्टीको कारणले गर्दा। त्यहाँ फुट के कारणले ल्याएको छ? सम्पत्तिको कारणले गर्दाखेरि। तर प्रभुमा चाहिँ यो होइन, प्रभुमा चाहिँ यो होइन, पटक्कै होइन। आज तपाईँ र मलाई चाहिँ के कारणले बोलाएको? येशू ख्रीष्टको सङ्गतिमा बोलाएको। आज यो मेरो दाजुको, भाइको, दिदीको, बहिनीको, आमाको, बाउको, बाजेको, बोजूको, मामाको त्यो सम्पत्तिको लागि बोलाएको होइन, संसारको सम्पत्तिको लागि बोलाएको होइन।
हामीलाई सम्पत्ति पनि चाहिन्छ, यस्तो कुरा होइन। तर सर्वप्रथम चाहिँ प्रभुको सङ्गतिको लागि चाहिँ हामीलाई बोलाएको हो। अनि परमेश्वरको वचन यो कुराहरू भन्छ, तिमीहरूको बिचमा फुट नहोस् भनेपछि यस्तो कुराहरूबाट हामी अलग्गै बस्नुपर्छ। फुट हुन्छ यो कुराले गर्दाखेरि। जो छ प्रभुको सङ्गतिमा एकदम संलग्न भएर, मग्न भएर, जे पनि सङ्गतिमा घटी कमी छ एकदम दिल खोलेर दिएर, थाहा छ मेरो प्रिय, प्रभुको निम्ति दिएर, दिएपछि नखोज, प्रभुलाई दिएको त्यसले आशिष पाउँछ। जो त्यो बोल्दैन नि, वचन कुराहरू बोल्दैन नि, त्यसले चाहिँ खोज्छ। अनि कतिजना चाहिँ फेरि कस्तो कस्तो हुन्छ होइन, हामीले थाहा गरेको छ। किनभने कोरिन्थीको मण्डली परिवारलाई आज प्रभुको दास पावलले भित्री तरिकाले जाने कारण यो कुराहरू दर्शाउँछ। हेर्नुहोस् है, फुट नहोस्, अब फुट नहोस्, एउटै कुरा बोल, त्यो बिचमा चाहिँ फुट नहोस् भन्न चाहन्छ। अनि भनेको छ, तर तिमीहरू एकै मन र एकै विचारमा सिद्ध भएका हौ। एउटै मन, त्यो कसरी? येशू ख्रीष्टमा भएर मात्रै एउटै मन हुन्छ मेरो प्रिय। वचनको कुराहरू बोल्यो भने मात्रै एउटै कुरा हुन्छ। जब एकअर्कामा भेटेपछि वचनको कुराहरूलाई बोल्नुहोस् त, त्यहाँ लडाइँ कहिले हुन्छ? कहिले हुँदैन। त्यहाँ नराम्रो कहिले हुन्छ? कहिले हुँदैन। जब त्यो पिउने खानेलाई याद गर्नुभएको छ, मजाले खान्छ पिउँछ होइन, हा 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 हु हु गर्दै होइन, पुरा एकदम जब मात्दै बिस्तारै बिस्तारै मात्दै मात्दै चढ्दै चढ्दै घाँटीसम्म आउँछ। त्यहाँबाट जब बिस्तारै दिमागमा चढ्छ नि, त्यहाँदेखि साथी पनि चिन्दैन, त्यहाँदेखि छर छिमेकी चिन्दैन, अगल बगलको चिन्दैन, त्यहाँबाट त साथी साथी मजाले मिल्दै हाँसी हाँसी जिब्रो पड्काउँदै पड्काउँदै आँखा चिमिक चिमिक पार्दै चाउरी परेको गालाहरूलाई चुमुक चामाक पार्दै कता गएको, त्यहाँबाट त हानाहान हुन्छ मेरो प्रिय। सोच्नुहोस् त, त्यो एउटै, पहिला त एउटै मन एउटै विचारको भएर गर्दै थियो नि, सबै कुराहरू सेयरिङ, ठुटे बेडी पनि एकदम सेयरिङ, कति माया लाग्दो देख्नेले पनि कति मिल्दो रहेछ। एकछिन पछि जब दिमागमा नसा चढ्दै जान्छ नि, त्यहाँदेखि तिनीहरूको हेर्नु न आफू आफू बोतल फुटाफुट, अहिले त बास बन्दुकले पड्काएको छ पड्काएको छ, एकअर्कालाई हत्यासम्म गरिरहेको कुराहरू हामीले यस्तो घटनालाई हामीले देखिरहेका छौँ। अन्त कहाँ गयो एउटै मन, कहाँ गयो एउटै विचार? अनि सिद्ध भएका यो कुराहरूबाट भनेपछि सङ्गतिमा चाहिँ पुरा पवित्र हुनु भएको, सिद्ध भएको। आज प्रभुले पनि आज तपाईँ र मलाई पनि यही भएको चाहनुहुन्छ। एउटै कुरा बोल, प्रभुको वचनलाई बोल, जहीँ गए तापनि त्यो अर्काको कुरा नगर भन्नु चाहेको हो त खास। अर्काको वास्ता नगर, जे पनि बोल प्रभुकै वचनलाई बोल। अनि आफूले आफूलाई नै प्रभुमा नै समर्पण गर, प्रभुको वचनलाई स्मरण गर। अनि प्रभुले चाहिँ आज तपाईँ र मलाई प्रभुको वचनको सङ्गतिको लागि चाहिँ हामीलाई प्रभुले बोलाउनु भएको। बोलाउनु भने चाहिँ को हो? हाम्रो प्रभु, प्रभु येशू ख्रीष्टका पिता परमेश्वर हुनुहुन्छ। भनेपछि चाहिँ यूहन्ना 1:3 लाई तपाईँले पढ्नुहोस् त। पहिलो यूहन्ना 1:3, पहिलो यूहन्ना 1:3 लाई पढ्दाखेरि
हामीले जे देखेका सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँदछौँ, ताकि तिमीहरूसँग तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ।
सङ्गति कोसँग छ? अन्य जाति, मतुवा, ढाँटुवा, व्यभिचारी, झगडालु, रिसालु, अर्काको कुरा गर्ने, घर घर डुली हिँड्ने, एकदमै लडाइँ गरी हिँड्ने, गाउँतिर नालीमा सुती हिँड्ने, कुकुर जस्तो घुमेर खाने, उनीहरूसँग सङ्गति भनेको छ? होइन। विश्वासयोग्य परमेश्वरका पुत्र प्रभु येशू ख्रीष्टको सङ्गतिमा हामीलाई बोलाउनु भएको हो। उहाँ को हुनुहुन्छ? उहाँ एउटै परमेश्वर हुनुहुन्छ भनेर अन्तिममा हामी पढौँ। व्यवस्था विवरण 7को 9लाई हेर्नुहोस्। पुरानो नियम व्यवस्था विवरण 7को 9लाई हामी हेर्नेछौँ। एकजनाले पढ्नुहोस्।
यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर, उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने हजारौँ पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ।
उहाँ के हुनुहुन्छ? ढाँटुवा, ढाँटुनी भनेको छ र? उहाँ त एकदम विश्वासयोग्य हुनुहुन्छ। उहाँले त आफ्नो प्रतिज्ञालाई, तर कसलाई भनेको छ? जसलाई पाए त्यसलाई भनेको छ? जसलाई पाए त्यसलाई होइन, जसले प्रेम गर्छ, जसले प्रभुको वचन बोल्छ, अनि जो चाहिँ आफ्नो मनमा ठान्छ कि आज प्रभु येशू ख्रीष्टले मलाई, मेरो परिवारलाई, मेरो मण्डलीलाई सङ्गतिमा बोलाउनु भएको हो। कोले? जो एउटै परमेश्वर हुनुहुन्छ, जो चाहिँ विश्वासयोग्य हुनुहुन्छ, अनि उहाँमा नै हामीलाई बोलाउनु भएको हो भनेर यहाँ व्यवस्था विवरण मोशाको व्यवस्थाले यो कुराहरू बताउँदछ। इजरायली मानिसहरूलाई भन्नु चाहेको चाहिँ धेरै प्रेम गर, एउटै बोली, वचनको बोलीलाई राख। परमेश्वरले यो वचन हामीमा दिनुभएको छ अनि हामी सुनेका छौँ। अनि परमेश्वरले पढाइमा अनि परमेश्वरले हामीलाई सुन्नमा अनि बोल्नमा प्रभुले हामीलाई आशिष दिएका हुन्। अनि अगाडि पनि जतिजनाले तपाईँले सुन्नुहुन्छ, सबैले पनि यो वचनबाट आशिष पाएका हुन्। अनि यो वचनलाई म यहीँसम्म समाप्त गर्न चाहन्छु। परमेश्वरलाई महिमा होस् र प्रभुको प्रशंसा। आउनुहोस्, प्रार्थना गर्नेछु। स्वर्गीय पिता परमेश्वर प्रभु येशू, धन्यवाद। धन्यवाद प्रभुजी, यसरी तपाईँले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टको नाममा अनि उहाँको सङ्गतिमा हामी मण्डली सबै परिवारलाई तपाईँले बोलाउनु भएको छ। प्रभुजी, तपाईँको वचन बोल्नको निम्ति परमेश्वर तपाईँको वचनमा सङ्गतिमा एउटै मन र विचारमा सिद्ध र शुद्ध र पवित्र हुनको लागि परमेश्वर पवित्र आत्मा, किनभने तपाईँलाई धेरै प्रेम गर्नेहरूले, तपाईँको वचनको आज्ञा पालन गर्नेहरूलाई तपाईँले उनीहरूको पुस्ता पुस्तासम्म तपाईँले आशिष दिनुहुन्छ, तपाईँले सम्हाल्नुहुन्छ भनेर तपाईँले प्रतिज्ञा गर्नुभएको छ। प्रभु, म प्रार्थना गर्दछु। धन्यवाद, हामी सबैसँग बातचित गर्नुभयो। धन्यवाद, तपाईँले हामी सबैलाई आशिष दिनुभयो। धन्यवाद परमेश्वर पवित्र आत्मा, धन्यवाद सम्पूर्ण सबै थोकको लागि तपाईँलाई धन्यवाद। येशू प्रभुको नाम, आमेन।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आज हामीले आज पनि फेरि आजको रातमा पनि हामी है सङ्गतिबारे हामीलाई परमेश्वरले बुझाउनु भयो, परमेश्वरको दासद्वारा है हामीसँग बोल्नुभयो। सङ्गति चाहिँ हामीले धेरै सङ्गतिको बारेमा हामीले सुनेको धेरै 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 है। अब त हामीले त्यो कुराहरू खास गरी हो भने सिकाउनु पनि नपर्ने, किनभने हामी धेरै है प्रभुमा अब एकदमै छिपिसकेका छौँ नि त है। सङ्गति बिना हामी बस्नु हुँदैन। सङ्गति गर्दा के हामीले हाम्रो जीवनमा लाभदायक हुन्छ, कुरा हामीले सिकिसकेका छौँ है त्यो कुराहरू। तर पनि है परमेश्वर आज के कमजोरी छ भन्ने कुरा परमेश्वरले जान्नुहुन्छ अनि त्यही कुरा बुझाउनुहुन्छ। अब चाहिँ हामी चाहिँ के अरे 12 वर्ष रामायण पढ्यो, सीताको बुढा को भन्दा हनुमान भन्नु भएन है, हामी चाहिँ राम पढ्यो। अनि त्यस भन्छ एउटा है, हामी चाहिँ त्यस्तो हुनु कारणले सङ्गतिमा चाहिँ हामी अन्त बनिराख्नु पर्यो। बनिराख्दा हामीले के के हाम्रो जीवनमा है, हाम्रो मन सिद्ध हुँदो रहेछ, पवित्र हुँदो रहेछ होइन, एउटै मनको भएर हामी प्रार्थना गर्नु सक्ने रहेछौँ है। असल असल कुराहरू हाम्रो आत्माको फलहरू फलिँदैछ नि त होइन। त्यसै कारणले सङ्गति चाहिँ हामीले छोड्नु भएन। हामी सङ्गतिको लागि चाहिँ निरन्तर परमेश्वरमा बनिराख्नु पर्यो। अनि एकजना पास्टरले भन्थ्यो है, गरिब थियो अरे एउटा परिवार, गरिब हुँदा चाहिँ एकदमै निरन्तर सेवामा आइबस्ने अरे है। अनि त्यसले एउटा सानो दोकान खोल्यो अरे उसले, त्यो परिवारले। अन्त त्यो परिवारले अलिकति राम्रो बिजनेसमा हुँदै हुँदै गयो अरे है। त्यहाँदेखि हप्तामा एकपल्ट आउनु थाल्यो अरे सेवा है। फेरि ऊ बढ्दै बढ्दै गयो अरे, फेरि बढ्दै बढ्दै अलिकति गएपछि फेरि महिनामा मात्रै आउनु थाल्यो अरे। अनि त्यसरी बढाउँदै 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 फेरि गएपछि एकदम ऊ फेरि कोही कोही बेला मात्रै आउनु थाल्यो अरे। अनि ठुलो ऊ अब लखपति यदि भयो होला नि, अब करोडपति है। त्यहाँदेखि त प्रभुदेखि ऊ सधैँको लागि टाढा भयो अरे होइन। एक दिन चाहिँ अनि त्यसरी कारणले त्यस्तै हुँदाखेरि उसको नानीलाई चाहिँ साँपले ठ्वाक्कै ठुङ्गिदियो अरे है, उसको नानीलाई। अनि त्यो बेला चाहिँ एकदमै अत्तालिँदै है हस्पिटल लग्यो अरे। हस्पिटलमा चाहिँ एउटा त्यहाँदेखि उनीहरूको उसको पास्टर चाहिँ ठिक्कै त्यो बेला चाहिँ हस्पिटलमा पुगेको थियो अरे है। अनि हस्पिटलमा चाहिँ एकदमै उसको पास्टरको घर जानुको लागि चाहिँ एकदमै उसले चाहिँ तयारी गरिसकेको थियो अरे पास्टर बोलाउनुको लागि है, प्रार्थना गरेको माग्नुको लागि। अनि ठिक्कै त्यो बेला ऊ पुग्दाखेरि चाहिँ तपाईँलाई नै खोजिराखेको थिएँ पास्टर बाउ, हेर्नु मेरो छोरा यस्तो भयो, मेरो नानी यस्तो भयो भन्दाखेरि पास्टर बाउले त्यहाँनिर गएर चाहिँ के प्रार्थना गरिदिएको छ अरे, धन्यवाद दिएको छ अरे। तपाईँको प्रभु धन्यवाद होस्, तपाईँको सङ्गतिमा तपाईँको आफ्नो छोराछोरीलाई ल्याउनुको लागि त साँपलाई पनि तपाईँले अराउनु हुँदो रहेछ, परमेश्वर पिता तपाईँलाई धन्यवाद भन्यो अरे। अब त्यो छोरा जाति भयो भएन चाहिँ त्यहाँ चाहिँ भनेको छैन है। यस्तै प्रकारले हुन्छ, हामी दुःख पायौँ भने सङ्गति खोज्छौँ है। आज हामी सुखमा पनि सङ्गति खोज्नुपर्छ, जस्तो अवस्थामा पनि है, हामी जस्तै हाम्रो परिस्थिति या एकदमै परमेश्वरले आशिष दिएको होस् या है नदिएको होस्, तर दुवैमा हामीले चाहिँ सङ्गति खोज्नु पर्यो है। अनि त्यसरी नै तपाईँहरूको हस्बेन्डहरूको सेलेरी बढ्दै जाला, तपाईँहरूको पनि सेलेरी बढ्दै जाला है। धेरै धेरै तपाईँको सेलेरी, तपाईँहरूको सेलेरी एकदमै उन्नति इन्क्रिज हुँदै माथि माथि पुग्ला। त्यति बेला चाहिँ परमेश्वर नभुल्नुहोस्, साँपले फेरि ठुङ्ला हुन्छ है। हामी सङ्गति गर्दा चाहिँ परमेश्वरलाई नबिर्सिँदाखेरि चाहिँ के चाहिँ भएको रहेछ है, हामीलाई चाहिँ हजारौँ हजार हाम्रो पुस्तालाई चाहिँ आशिषित बनाउनु हुने रहेछ। किनभने सङ्गति चाहिँ परमेश्वर आज्ञा पालन होइन त, आज्ञा पालन गर्नेलाई चाहिँ हजारौँ हजारौँ पुस्तामाथि परमेश्वरले आशिष दिनुहुन्छ। हुन्छ, आजको यो सम्पूर्ण वचनबाट परमेश्वरले हामीलाई धेरै धेरै आशिष दिउन् अनि आशिषित हामी भएका छौँ। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ अनि अन्तिम र धन्यवादको प्रार्थना हामी गरेर यहाँबाट छुट्टिनेछौँ। अनि यो समय चाहिँ म माया बहिनीलाई अनि प्रार्थना साथै अन्तिमको प्रार्थना मनमाया बहिनीले गरेर अनि हामी आशिषको प्रार्थना पास्टर बाबाबाट हामी लिएर आजको सेवालाई हामी यहीँ समाप्त गर्छौँ अनि छुट्टिन्छौँ। हुन्छ मनमाया बहिनी।
हुन्छ, फेरि पनि सम्पूर्ण मण्डली परिवारलाई जिउँदो येशू ख्रीष्टको नाममा जय मसीह। धन्यवाद अनि धन्यवाद भन्न चाहन्छु हाम्रो आदरणीय पास्टरनी आमालाई, मलाई यो सुन्दर समय दिनुभएको छ है। अनि प्रार्थना गर्ने अनि आउनुहोस्, म अन्तिमको प्रार्थना गर्नेछु। हालेलुया। प्रभु सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछु यस घडी यसमै तपाईँले यसरी हाम्रा परमेश्वर कृति बनाउनु महिमा गर्ने सुन्दर दिनुभएको लागि कोटि कोटि तपाईँलाई धन्यवाद दिँदछु। अनि धन्यवाद छ प्रभु, सुरुदेखि अन्तिम घडीमा प्रभु तपाईँको असल तरिकाले प्रभु यो सेवा सङ्गतिलाई सुचारू गर्नमा अनि अगुवाई गर्नमा प्रभु तपाईँले मद्दत गर्नुभएको लागि धन्यवाद, धन्यवाद छ प्रभु। सञ्चालन गर्ने छोरीदेखि लिएर प्रभु आज शरीरमा अस्वस्थ भए तापनि प्रभु तपाईँले सहायता गर्नुभयो अनि तपाईँले अनुग्रह गर्नुभयो प्रभु, धन्यवाद, धन्यवाद भन्दै अनि परमेश्वर जति पनि प्रभु सुरुदेखि अन्तिमसम्मको यो सेवालाई प्रभु तपाईँले असल तरिकाले डोर्‍याउनु भएको लागि धन्यवाद दिँदछु प्रभु। तपाईँको महान उपस्थिति हामीलाई दिनुभएको लागि कोटि कोटि धन्यवाद यस रात्रिको घडीमा साँच्चै नै प्रभु। अनि म विशेष प्रार्थना गर्नेछु, तपाईँले हामीलाई साँच्चै नै सम्हाल्नु भएको लागि दिनभरिको लागि पनि धन्यवाद दिँदछु प्रभु। अनि यसरी तपाईँको उपस्थितिमा अनि बिजी व्यस्ततामा भए तापनि प्रभु तपाईँले ल्याउनु भयो, भेला गर्नुभयो प्रभु, धन्यवाद छ। धन्यवाद प्रभु, तपाईँको महान उपस्थितिलाई धन्यवाद भन्दै अनि विशेष गरिकन म प्रार्थना गर्नेछु। आजको हाम्रो सेवा सङ्गतिमा असल वचन प्रभु तपाईँको दासद्वारा हामीसँग बोल्नुभयो, बातचित गर्नुभएको लागि धन्यवाद छ प्रभु। हामी आजको असल दिव्य वचन सुनिसकेका छौँ अनि तपाईँको वचनद्वारा हामी सिकिसकेका छौँ कि परमेश्वर पिता आज तपाईँको दासद्वारा अनि तपाईँ उहाँको मुखको बिन्दुद्वारा प्रभु तपाईँ हामीसँग बोल्नुभएको छ र जति पनि हामी यहाँ भएका छौँ सबैलाई प्रभु तपाईँले आशिष तुल्याउनु भएको छ भनिकन बिन्ती प्रार्थना गर्नेछु। आज जति पनि बोलिएका वचनहरू छ साँच्चै नै प्रभु हामी तपाईँको सेवा सङ्गतिमा निरन्तर रहनलाई हामी एक मनको एक हृदयको भएर एक चित्तको भएर परमेश्वर पिता तपाईँको भवनमा आउनको निम्ति हामी वचनहरू सुनेका सिकेका छौँ। साँच्चै नै प्रभु आज यो वचनद्वारा हामी एक एकको जीवनमा पुरा भएको होस् भनिकन म प्रार्थना गर्नेछु। साँच्चै नै प्रभु आज तपाईँ बिना कुनै थोक पनि बनिएन परमेश्वर पिता। आज तपाईँले नै बनाउनु भयो परमेश्वर, तपाईँद्वारा नै परमेश्वर थोकहरू बनिएको छ प्रभु। धन्यवाद प्रभु, आज हामी असल वचन हामीमा छर्नु भएको लागि धन्यवाद छ प्रभु। अनि तपाईँको वचनमा हिँड्नलाई आज तपाईँको वचनहरू मनन
मनुमाया बहिनी, आवाज खोल्नु।
हालेलुया प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। तपाईँ बिना कुनै पनि यावत थोक बनिएन प्रभु। हालेलुया प्रभु, धन्यवाद। आजको वचन हाम्रो जीवनमा प्रभु एकदमै लागू भएको होस् र परमेश्वर पिता तपाईँको अनुग्रहमा रहेर, तपाईँको डर र भयमा रहेर परमेश्वर पिता हामीलाई एक मनको बनाएर प्रभुजी तपाईँले आफ्नो पवित्र भवनमा ल्याउनलाई सहायता गर्नुहोस्। आज हामी निरन्तर तपाईँसँग रहनलाई, निरन्तर तपाईँसँग बनिरहनलाई प्रभुजी हामीलाई अगुवाई गर्नुभएको होस्। अनि हामी जस्तो सुकै अवस्थामा भए तापनि प्रभु हामी तपाईँको महिमा गर्ने छोराछोरी बनाउनुहोस् प्रभु। आज परमेश्वर पिता हामी दुःखमा मात्रै हामी प्रभु प्रभु भन्ने होइन, हामी सुखमा भए तापनि प्रभु हामी तपाईँसँग टाढा हुन नसकौँ परमेश्वर पिता। हामी तपाईँमा सुखमा भए तापनि प्रभु तपाईँको यसरी नै ओ प्रभु आराधना गर्ने, हामी आराधना गर्ने छोराछोरी हामीलाई बनाउनु भएको होस् भनिकन म प्रार्थना गर्नेछु प्रभु। धन्यवाद प्रभु, आजको असल वचनको लागि म तपाईँलाई धन्यवाद दिँदछु। अनि म प्रार्थना गर्नेछु जुन वचन बोल्ने दासको लागि प्रभु, साँच्चै नै तपाईँले यसरी हाम्रो बिचमा अनि कुराहरू सिकाउनुमा सहायता गर्नुभएको लागि धन्यवाद प्रभु। अनि उहाँको मिनिस्ट्रीहरूमा, उहाँको जति पनि योजनाहरूमा प्रभुजी तपाईँले सहायता गर्नुहोस्, आशिष दिनुहोस् परमेश्वर पिता। तपाईँको निग्राहमा राख्नुहोस्। गल्ती कमी जति पनि अवस्थाहरू छ प्रभु तपाईँले सहायता गर्नुभएको होस् भनिकन म प्रार्थना गर्नेछु प्रभु। धन्यवाद प्रभु, तपाईँ महान परमेश्वर पिता आज हाम्रो बिचमा असल ओ प्रभु छोराहरू हाम्रो बिचमा खडा गर्नुभएको छ, तपाईँलाई धन्यवाद प्रभु। खटिनमा सहायता गर्नुभएको छ, धन्यवाद परमेश्वर पिता। उहाँहरूको जीवनमा स्वस्थको कामना माग्दछु प्रभुजी। तपाईँले सुस्वास्थ्यमा, शरीरमा प्रभु अनि आत्मामा, सबै क्षेत्रमा प्रभु तपाईँले सहायता गर्नु, सुरक्षा दिनुभएको होस् भनिकन म प्रार्थना गर्नेछु। र परमेश्वर पवित्र आत्मा, हामी जति पनि यहाँ आएका छौँ, आज तपाईँको वचनहरू हामी एकदमै हाम्रो हृदयका पाटीहरूमा हामी लेखिसकेका छौँ, हामी एकदमै आशिषित भइसकेका छौँ भनिकन म प्रार्थना गर्नेछु। अनि धन्यवाद प्रभु।
यसरी तपाईँले अन्तिम घडीमा हामीलाई यसरी सम्हाल्नु भएको लागि धन्यवाद दिँदै, अनि जति पनि प्रभु तपाईँका घरानाहरू, हाम्रो मण्डलीहरू छ, आज सबैजनालाई प्रभु फेरि पनि ओ प्रभु अर्को हप्तासम्म यसरी तपाईँमा भेला नहुन्जेलसम्म प्रभु तपाईँले आफ्नो छत्र छाया मुनि राख्नुभएको होस्, आफ्नो सुरक्षा दिनुभएको होस्। सानो नानीदेखि लिएर वृद्ध वृद्ध सबै अवस्थामा पनि प्रभु तपाईँले सहायता गर्नुभएको होस्। धन्यवाद प्रभु, तपाईँले एकदमै एकदमै ओ प्रभु आशिषित बनाइसक्नु भएको छ भनिकन म बिन्ती प्रार्थना गर्नेछु प्रभु। धन्यवाद भन्दै परमेश्वर पिता, जति पनि प्रभु अनि बाँकीको जीवनहरू उपरान्त दिनहरूमा प्रभु हामी जस्तो सुकै अवस्थामा भए तापनि हाम्रो जस्तो सुकै हिँडाइ हेराइ बसाइ आज परमेश्वर पिता तपाईँको महिमाको निम्ति हुन सकेको होस्। प्रभु तपाईँलाई मन पर्ने हुन सकेको होस्। तपाईँलाई प्रसन्न तुल्याउने हामी एक एक छोराछोरी हुन सकेका हौँ। तपाईँमा लुकेका गहिराइ र गुप्तका कुराहरू हामी अझै प्रभु जान्न सकेका हौँ। परमेश्वर पिता तपाईँ सहायता गर्नुभएको होस् भनिकन म बिन्ती प्रार्थना गर्नेछु प्रभु। हाम्रो मण्डलीहरू आज जस्तो सुकै अवस्थाहरूमा आज विभिन्न क्षेत्रहरूमा हामी यसरी बाँडिएर बसेका छौँ। अनि परमेश्वर पिता जहाँ गए तापनि जस्तो अवस्थामा भए पनि प्रभु तपाईँको निगाह माग्दछु। तपाईँले सहायता गर्नुहोस्। आजको वचन अनुसार प्रभु हाम्रो हरेकको जीवनमा प्रभु पुरा भएको होस्। वचनद्वारा प्रभु तपाईँ चङ्गा गर्नुभएको होस् भनिकन म प्रार्थना गर्नेछु। धन्यवाद, धन्यवाद भन्दै प्रभु आजको रात्रिको लागि पनि तपाईँको हातमा राख्दै तपाईँ हामीलाई सुरक्षा दिनुभएको होस् भन्दै म यो छोटो बिन्ती चढाउँदै म आशिष माग्छु हामीलाई माया गर्नुहुने उद्धारकर्ता येशू ख्रीष्टको नाउँमा। आमेन।
आमेन, आमेन, आमेन। आउनुहोस् प्रार्थना गर्ने आशिषको। पिता परमेश्वर, प्रभु येशू, धन्यवाद, तपाईँले आफ्नो प्रिय परिवार मण्डली तपाईँले ल्याउनु भयो अनि यसरी सङ्गतिमा राख्नुभयो अनि तपाईँले आशिष दिनुभएको छ। धन्यवाद। अनि मण्डली परिवारले गरिरहेको आफ्नो बिजनेसमा, आफूले गरिरहेको हरेक नोकरीमा अनि आफ्नो आफ्नो उठाइ अनि बसाइ, सोच, विचार, ज्ञान, बुद्धि र सबै चालचलन, चरित्र, व्यवहार, अनुशासन सबै क्षेत्रमा अनि शरीरको सबै प्रभु सुरक्षाको निम्ति, प्रभु सहायताको निम्ति, हरेक घटी कमी आवश्यकता जरुरी खाँचोमा पुरा तपाईँकै महिमाको निम्ति फिलिप्पी 4:19 को अनुसार पुरा भएर गएको होस्। प्रभु प्रशस्तसँगले आत्मामा, शरीरमा, विश्वासमा बढ्दै गएको होस्। हरेक आउने परीक्षाहरूबाट प्रभुजी सुरक्षा दिनुहोस्। अनि घर गएका भाइ बहिनीहरूलाई पनि तपाईँकै हातमा म राख्दछु। अनि जति पनि परमेश्वर रुम लिएर बसेका परिवार अनि कोठीमा गरेका तपाईँका आफ्नो छोराछोरीलाई पनि तपाईँमा राख्दछु। धन्यवाद। आज जतिजना प्रभुजी सेवकाईमा आउन सकेन अनि जतिजना अस्वस्थ छ, रोग छ, बिमारी छ, कमजोरी छ, सबै रोग बिमारीबाट येशू ख्रीष्टको नाममा नै चङ्गाई गर्नुहोस्। येशू ख्रीष्टको नाममा मत्ती 10:8 को अनुसार येशूको नाममा नै चङ्गाई भएको होस्। भजन सङ्ग्रह 41:3 ले तपाईँले सम्हाल्नुहोस्, सहायता गर्नुहोस् र कृपा गर्नुहोस्। सबै मण्डलीमा तपाईँले आशिष, नारीहरूमाथि कृपा गर्नुहोस्, अनुग्रह गर्नुहोस्, दया गर्नुहोस्, येशू प्रभुको नाममा आमेन। स्वर्गीय पिताको प्रेम, प्रभु येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता हामी सबै मण्डलीमा तपाईँको दोस्रो आगमन नभइन्जेल सदा सर्वदा बनिरहोस्। आमेन। हुन्छ, सबैलाई।